नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, 2082 साल भाद्र 23 र 24 गतेको त्यो सडकको प्रदर्शन र त्यो विद्रोहले राज्य सत्तामा रहने र अब राज्य सत्ता सञ्चालनमा आउने हरेकलाई ठुलो पाठ सिकाएको छ र झस्काएको पनि छ। त्यति मात्र होइन, राजनीतिज्ञ र सत्ता शासनमा आउनेलाई मात्र होइन, हाम्रा शैक्षिक संस्था सञ्चालक र प्रशासनिक निकायहरूलाई पनि एउटा तर्साउने काम भएको छ। जेनजी विद्रोहको सडकमा देखेको त्यो दिनको त्यो प्रदर्शनको त्यो बाहिरी रूप र भित्री सार के भन्ने सवालमा र अबको निकास कसरी खोज्न सकिन्छ भन्ने सवालमा आज हामी एकजना व्यवस्थापन विज्ञ एवं विश्लेषकसँग गहन रूपमा फरक धारबाट बुझ्ने प्रयास गर्नेछौँ। र त्यति बेला आत्तिएर तर्सिएर हेलिकप्टरबाट समेत भाग्न बाध्य भएका ती राजनैतिक दलका प्रमुख नेता र ती पार्टीहरू अब कसरी सुध्रिएलान्, हामीले मुख्य ध्यान दिनुपर्ने कुरा के छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। र यो अवस्था आउनुमा चाहिँ नेपालको अर्थतन्त्र, नेपालको परम्परागत राजनैतिक ढर्रा र हाम्रो शिक्षण संस्था र शिक्षण पद्धति, त्यसको सिकाइ र सुधार बीचको अन्तर सम्बन्ध चाहिँ के देखिन्छ भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो जाने भने यस्ता विद्रोह भावी दिनमा नआउन पनि सक्ने स्थिति बन्न सक्छ र आएमा पनि कसरी सहज रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने सवालमा आज हामी एउटा मार्ग प्रशस्त गर्ने प्रयास गर्नेछौँ। हामीसँग आज त्रिभुवन विश्वविद्यालयमा झन्डै 3 दशकदेखि प्राध्यापन गरिरहनुभएका एकजना व्यवस्थापन विज्ञ र विश्लेषक समेत रहनुभएका प्राध्यापक डाक्टर महानन्द चालिसे आज हामीसँग हुनुहुन्छ। उहाँको अध्ययनको विषय पनि ज्ञान र रणनीतिक व्यवस्थापन विषयमा विद्यावारिधि रहेको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर।
जेनजी पुस्ताले सडकमा प्रदर्शन गरेको त्यो रूपबाट, त्यो विद्रोहबाट चाहिँ राज्य सञ्चालकहरू, सत्ता सञ्चालकहरूले चाहिँ के पाठ सिके होलान् भनेर तपाईँको मनमा चाहिँ के खुल्दुली भइरहेछ?
एकदम महत्त्वपूर्ण इस्यु सुरुमै यहाँले राख्नुभयो। वास्तवमा एउटा त्यो मुभमेन्ट चाहिँ त्यो दिनको मात्र थिएन। हामीले थोरै विश्लेषण अहिले हामी पछि पनि गर्नेछौँ। थोरै हामीले 1997बाट हेर्दै जानुभयो भने अहिले 2082सम्म लगभग 10-12 वर्षको ग्यापमा यस्तो किसिमको विद्रोहहरू, यस्तो किसिमको मुभमेन्टहरू हुँदै आएको छ। यसमा महत्त्वपूर्ण पक्ष के हो भने सरकार अथवा राज्य सञ्चालन गर्ने निकायहरूले त्यसलाई व्यवस्थापकीय ढङ्गबाट हामीले व्यवस्थापन र लिडरसिपमा दुईटा इस्युहरूलाई महत्त्वपूर्ण हिसाबले केलाउनुपर्छ। यहाँ ट्रान्ज्याक्सनल बन्ने या ट्रान्सफर्मेसनल बन्ने, लिडरसिप र नेतृत्वहरू ट्रान्सफर्मेसनल बन्न नसकेको अवस्था हो, किनकि आज त्यो त एकुमुलेटेड इफेक्ट देखिएको छ। त्यस कारणले पनि ठ्याक्कै त्यही दिनको इफेक्टले हेर्ने हो भने सर्भिस डेलिभरीमा हुनसक्छ, सरकारका निकायहरूमा हुनसक्छ। यसले एउटा महत्त्वपूर्ण चाहिँ एउटा पाठ चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ।
हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि त्यति बेला भन्नुभएको थियो या अन्य दलका नेताहरू पनि, जेनजी पुस्ता, हामीले पनि जेनजी पुस्ताकै, हामी पनि त्यो गुजारेर आएका हौँ, हाम्रो पार्टीमा पनि त्यस्ता जेनजी पुस्ताको प्रतिनिधित्व गर्ने धेरै छन्, त्यसकारण जेनजी पुस्ता सडकमा आउँछन्, कराउँछन्, फर्किन्छन् भन्ने थियो नि। यो चाहिँ मात्रै सामाजिक सञ्जाल बन्द गरेको कारण यिनीहरू सडकमा आए भनेर जुन आकलन थियो नि, के सामाजिक सञ्जाल बन्दको मात्रै प्रभाव थियो त्यो सडकको त्यो रूप?
त्यो होइन, त्यो एउटा सानो इस्यु मात्रै थियो भने तपाईँले विगतबाट हेर्दै गर्नुभयो भने एउटा हामीले एउटा अनुसन्धान पनि गरेका थियौँ यो 8-10 महिना अगाडि, होइन? यो युथहरू किन एब्रोड गइरहेका छन्, के छ युथहरूको स्थिति, किनभने विश्वविद्यालयमा पनि विश्वविद्यालयलाई थोरै केही शिक्षाका परिस्थितिहरूलाई अरू परिस्थितिले विश्वविद्यालयमा पनि केही प्रभावहरू विश्वविद्यालयको कारणले हो कि भन्ने क्रममा हामी एकाडेमिसियनको हिसाबले एउटा अनुसन्धान गर्दा यसमा पुल र पुस फ्याक्टर हुन्छ कि यसमा चाहिँ महत्त्वपूर्ण के देखियो भने ती युथहरूलाई राज्यले म वर्षमा कति युथहरूलाई रोजगारी दिन्छु, इम्प्लोइमेन्टसँग जोड्न सक्छु अथवा सेल्फ अन्टरप्रेन्योरसँग हामीले कति काम उनीहरूलाई जोडाउन सकिन्छ, उनीहरूलाई उत्पादनसँग कहाँनिर हामीले जोड्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुभयो भने हिजोका सरकारदेखि आज आउने बेलासम्म कोही पनि वार्षिक रूपबाट युथहरूलाई, यति युथहरूलाई हामीले रोजगारीसँग, श्रमसँग, उत्पादनसँग जोड्ने भनेर कहीँ पनि त्यो किसिमको प्रक्षेपण भएको देखिएन। र देशमा अरू विभिन्न निकायहरू सञ्चालन गर्ने क्रममा पनि तपाईँले त्यो गभर्नेन्सका कुराहरू, ट्रान्सफर्मेसनल लिडरसिपका कुराहरू, केही ट्रान्ज्याक्सनल एक्टिभिटीहरू त भयो होलान् अवश्य पनि, प्रजातन्त्रपछि लोकतन्त्रपछि केही ट्रान्ज्याक्सनल एक्टिभिटीहरू भए, तर ट्रान्सफर्मेसनल युथहरूलाई हामीले कसरी रूपान्तरण गर्ने, होइन, शक्तिको कुरा हुनसक्छ, गभर्नेन्सका कुरा हुनसक्छ, लिडरसिपका कुरा हुनसक्छ, समाजमा उनीहरूलाई कहाँनिर सामाजिक मूल्य मान्यतासँग जोड्ने, राजनीतिलाई कहाँनिर हामीले उत्पादनसँग जोड्ने, उद्यमशीलतासित जोड्ने भन्ने कुराहरू चाहिँ कहीँ पनि कुनै पनि राजनीतिक दलहरूमा त्यो किसिमका प्रक्षेपणहरू, त्यो किसिमका नीतिहरू भए पनि त्यसलाई कार्यान्वयन गर्न नसकिएको हुनाले यो लामो किसिमको इफेक्टको त्यो एक्सप्लोजन चाहिँ निस्क्या हो। एउटा कुनै सोसियल मिडिया अथवा सामाजिक सञ्जालको निषेधले मात्र यो भएको होइन, यद्यपि त्यो पनि एउटा प्रमुख कारण थियो होइन, पछिल्लो जोडिएको एउटा इस्यु कहाँबाट भेन्टिलेट गर्ने भन्ने एउटा कारण थियो।
सामाजिक त्यो त पछिल्लो जोडेको कारण मात्रै भयो।
तर त्यसको पछाडि हामीले विश्लेषण गऱ्यौँ र अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू पनि तपाईँले हेर्नुभयो भने थुप्रो म इभिडेन्सेसहरू अहिले यहाँसँग म कुरा गर्नेछु, केही अनुसन्धानका केही रिसर्च बेस्ड इभिडेन्सेसहरू यस्ता मुभमेन्टमा कसरी मुभमेन्टहरू भए, कसरी युथहरू जोडिए र कसरी राज्य सत्ता नै चाहिँ सत्ताच्युत हुन पुगे भन्ने कुरा चाहिँ हामीसित थुप्रो इभिडेन्सेसहरू छ। त्यसलाई पनि हामीले र यो जुन सरकारमा बस्ने राज्य सञ्चालनमा बस्नेहरूले त्यसको आकलन र डेटाबेसबाट पनि विश्लेषण गर्न सकेनन्।
हजुर, जुन यहाँले चाहिँ युवाहरूलाई व्यवस्थापन गर्ने पक्षमा चाहिँ प्रक्षेपण चाहिँ सही रूपमा पार्टी र सरकारले गर्न सकेन भन्ने छ नि, तर उनीहरूको दाबी फरक छ कि यहाँले त्यो प्रक्षेपण गरेर त्यो अनुसारको कार्यक्रम आउन सकेन भन्नुभयो, तर दलहरू के दाबी गर्छन् भने हाम्रो युवा सङ्घ छ, दस्ता छ, हाम्रो नेभी सङ्घ छ, अनुराग सुब्बाको छ होइन, छुट्टा छुट्टै छ, तरुण दल छ होइन, युवाहरूलाई त त्यो स्पेस दिएकै छ भन्ने छ। अर्को कुरा चाहिँ हामीले हरेक निर्वाचनमा जाँदा घोषणापत्रमा युवालाई सम्बोधन नगरेको कहाँ छ र, हामी गर्दै थियौँ, प्रक्रियामा थियौँ, उनीहरूले हतार गरे भन्छन् कि त्यो प्रक्षेपण उनीहरूको थियो, पहिल्यै थियो र प्लानिङमा पनि थियौँ हामी भनेर उनीहरूको दाबी छ कि।
यो हतार भन्ने कुरा कति वर्ष भयो नेपालमा लोकतन्त्र सुरु भएको अथवा गणतन्त्र आएको हेर्नुहोस् त, होइन? प्रत्येक निर्वाचनमा उहाँहरूले र जुन नेतृत्वमा जाने अथवा कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ म अबको 4 वर्षमा 5 वर्षमा देशलाई यो लेभलमा पुर्याउँछु, देशलाई यी कुराहरू कार्यान्वयन गर्छु भन्ने कुराहरूमा त्यो इम्प्याक्ट चाहिँ सोसाइटीले इम्प्याक्ट देख्न सकेन। जस्तो अहिले मेरै कुरा गर्नुहुन्छ भने म विश्वविद्यालयमा प्राध्यापन गरेको 27-28 वर्ष भयो। हामीले पढाउने र विद्यार्थीहरू भनेको जेनजी नै हो, 30 वर्ष 28-30 वर्ष उमेर समूहका चाहिँ युवाहरूलाई नै हामीहरूले र उनीहरूको प्रत्येक हामीहरूको क्लासमा डिस्कोर्स हुँदा पनि क्लासका बिजनेस इन्भाइरोमेन्टका कुराहरू हुन सक्छन्, लिडरसिपका कुरा हुन सक्छन्, पोलिटिकल इस्युजका कुरा हुन सक्छन्, सोसियल स्ट्राटिफिकेसनका कुरा हुन सक्छन्, सोसियल प्रब्लमका कुराहरू हुन सक्छन्। ती कुनै पनि कुराहरूमा राजनीतिक पार्टीहरू, सरकारमा बसेका व्यक्तिहरू अथवा लिडरसिपमा भएका व्यक्तिहरू कहिल्यै पनि संवेदनशीलता चाहिँमा देखिएन हेर्नुहोस्। र अहिले पनि तपाईँहरूले यो आन्दोलन हुनुभन्दा अगाडि मिसन 84 भनेर जुन विभिन्न राजनीतिक पार्टीहरूको नाराहरू आइरहेको थियो नि, त्यो त तुरुन्तै हामीले अरू कामहरू गर्ने पर्नेमा मिसन 84 भनेको के भने अझै पनि उहाँहरू 84मा चुनाव जित्ने, फेरि सत्तामा जाने, फेरि राज्य सञ्चालनमा आफ्नो हाबी गर्ने, त्यहाँ नातावाद र कृपावादलाई चाहिँ अझ फस्टाउने किसिमको चाहिँ प्रवृत्ति जुन अहिले नेपालको राजनीतिक परिवेशमा देखियो नि, त्यो परिवेशकै आक्रोशको रूपमा, त्यो परिवेशकै एउटा आउटकमको रूपमा जुन यो युथको मुभमेन्ट चाहिँ सुरु भएको हो र त्यसमा चाहिँ कुनै पनि इभिडेन्सेसहरू छैन युवाहरूलाई परिचालन गर्ने। अफकोर्स राजनीतिक पार्टीका आफ्ना युवा जत्थाहरू थिए, तर ती युवा जत्थाहरूमा पनि हामीले हेर्नुहोस्, तपाईँले 1 to 1 विश्लेषण गर्नुहोस्, हामीले त त्यसको युथ लिडरसिपको भनेर कुनै किसिमको हामीले स्टडी पनि गरेका छौँ। हाम्रो लाइभ प्रोजेक्टहरूमा हाम्रो विद्यार्थीहरूसित चाहिँ अहिलेको युथ लिडरसिपले के खोज्छ अथवा युथहरूले के खोज्छ भनेर हामीले गरेको अध्ययनहरूमा पनि ती राजनीतिक पार्टीका युवाहरू अथवा ती सङ्गठनहरूले त्यति समाजलाई इम्प्याक्ट गर्ने, सोसियल इम्प्याक्ट गर्ने, युवाहरूलाई परिचालित गर्ने, हामीहरूले कहिलेकाहीँ यो पोलिटिकल डिस्कोर्समा, एकाडेमिक डिस्कोर्समा पनि हामीले राजनीतिक व्यक्तित्वहरूसँग, युवा राजनीतिक व्यक्तित्वहरूसँग भन्ने गर्थ्यौँ, तपाईँहरू पोलिटिकल मेनिफेस्टेसनमा मात्रै नजानुहोस् न। जस्तो लाखौँ विद्यार्थी हामीले चाहिँ अध्यापन गर्छौँ भने ती विद्यार्थीहरूलाई तपाईँहरूको समूहबाट उनीहरूलाई उद्यमशीलतामा, उनीहरूलाई उत्पादनमा, उनीहरूलाई श्रममा कहाँनिर जोड्ने भन्ने कुरामा हामी एउटा सहकार्य गरेर पनि जान सक्छ। विश्वविद्यालय तपाईँहरूसित सहकार्य गरेर पनि जान सक्छ। किनभने अहिले हामी देखेका छौँ कुनै पनि निकायमा राजनीतिक पार्टीका सङ्घ सङ्गठनहरू, विश्वविद्यालयमै भन्नुभयो भने विभिन्न किसिमका विद्यार्थी सङ्गठनहरू छन्। विद्यार्थी सङ्गठनहरूलाई हामीले प्रत्येकचोटि भन्थ्यौँ, तपाईँहरूले युथलाई अलिक फोकस गरेर जाउँ, युथलाई उत्पादनसँग जोड्ने किसिमका एक्टिभिटीहरू गरेर जाउँ। त्यो गरेर जान सकियो भने मात्रै हामीले एउटा त्यसको इफेक्ट राम्रो हुनसक्छ, त्यसको लामो इम्प्याक्ट चाहिँ पोजिटिभ इम्प्याक्ट समाजमा आउन सक्छ भन्ने हामीले जहिले पनि त्यो डिस्कोर्समा हामी गएका थियौँ। तर दुर्भाग्य के भने यो चाहिँ वास्तवमा ढिलो चाँडो हुनै पर्ने थियो। जुन अहिले जुन प्याराडक्स अथवा अर्थोडक्स भन्छौँ हामी, राजनीतिक पार्टीहरूको अर्थोडक्स, जुन लिडरसिपमा भएका व्यक्तिहरूको दम्म समाजलाई ट्रान्सफर्म गर्ने क्रममा, युथहरूलाई ट्रान्सफर्म गर्ने क्रममा, युथहरूलाई रोजगारीसँग जोड्ने क्रममा, होइन, गभर्नेन्सका कुराहरूमा, सुशासनका कुराहरूमा, कम्पिटेन्सिस र मेरिट बेस्डको चाहिँ कहीँ पनि नियुक्तिहरू हुनसक्छ नि। तपाईँले अहिले हेर्नुभयो भने नेपालको ठुलो ठुलो चाहिँ अपोइन्टमेन्टमा मात्रै नभइकन सानो सानो कुनै चाहिँ अर्गनाइजेसनका बोर्ड मेम्बर हुनसक्छ, कुनै संस्थानहरूमा हुनसक्छ, कुनै विश्वविद्यालयहरूमा हुनसक्छ, कुनै सरकारी सङ्घ संस्थानमा हुनसक्छ। हेर्नुहोस्, महिनौसम्म राजनीतिक हिसाबले लुछाचुँडी गरेर त्यसको एपोइन्टमेन्टमा जब राजनीतिक पार्टीहरू सरकारमा सम्बन्ध दलहरू त्यसरी लागे भने त्यसको त इफेक्ट त देखियो नि। किनकि यी कुराहरूलाई व्यवस्थापकीय पक्षबाट, यी कुराहरूलाई लिडरसिपको पक्षबाट कहिले पनि उहाँहरूले ट्रान्सफर्मेसनल अप्रोचबाट जान सक्नु भएन। आज त्यसको उपज नै यो किसिमको मुभमेन्ट जुन युवाहरूले सहन सकेन, जुन युथहरूले देखिरहेको थियो सहन सकेन र त्यो किसिमको मुभमेन्ट हामीले देखेका छौँ।
भनेपछि यो स्वाभाविक नै थियो होइन, हुनुपर्ने थियो, विस्फोट चाहिँ भयो होइन।
यो स्वाभाविक थियो, यो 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 हुनुपर्ने थियो। हेर्नुहोस्, यो हुनुपर्ने हो किनभने एउटा पराकाष्ठमा एउटा लेभलमा चाहिँ तपाईँले अहिले हेर्नुभयो भने एक दुईवटा इक्जाम्पल अहिले हामीले दियौँ भने कतिपय अर्गनाइजेसनहरूमा एक वर्ष अगाडि नै नियुक्ति गर्नुपर्ने अर्गनाइजेसन थियो।
भनेपछि एउटा
जस्तो विश्वविद्यालयमा हेर्नुभयो भने अहिले युनिभर्सिटी ग्रान्ट्स कमिसनमा एउटा सदस्य सचिवको नियुक्तिमा चाहिँ राजनीतिक पार्टीहरूको लडाइँले 1.5 वर्षसम्म सदस्य सचिवको नियुक्ति भएको छैन। हेर्नुहोस् त, एउटा सानो ठाउँ हो नि। त्यस्तै कुनै पनि निकायमा आफ्नो राजनीतिक कार्यकर्ताहरू चाहिँ अफकोर्स मान्छे पोलिटिकल डेभलपमेन्टको लागि राजनीति चाहिन्छ, पोलिटिक्स नचाहिने होइन, विकासको लागि पोलिटिक्स चाहिन्छ, पोलिटिकल मोडलहरू थुप्रो छ, तर त्यहाँ एक्सट्रिम पोलिटिसाइज भयो कि तपाईँ त्यसभित्र पनि आफ्ना मान्छे कम्पिटेन्सिज र क्राइटेरियाबाट अथवा केही मेरिटोक्रेसीबाट अथवा केही बेटरमेन्टको लागि हामीले त्यस्ता मान्छेहरूलाई हायर गर्ने चाहिँ पर्नेमा, तर एक्सट्रिम पोलिटिक्सको आउटकम नै यो किसिमको चाहिँ मुभमेन्ट हो। यो एकदम नेगेटिभ अप्रोचबाट चाहिँ जुन लिडरसिपले चाहिँ आफ्नो उयोहरू देखाउनु भयो, त्यसले गर्दाखेरिमा यस्तो किसिमको मुभमेन्ट भएको छ।
हजुर, नेतृत्व चाहिँ यहाँहरू जस्तो विज्ञहरूले यसरी बार बार भनिरहनुहुन्छ नि, सुझाव दिनुहुन्छ, कतिपय अवस्थामा बोलेरै कतिपय लेखेरै दिनुहुन्छ, तैपनि तपाईँहरूको सुझावलाई चाहिँ त्यो नेतृत्वले किन ग्रहण गर्न सक्दो रहेनछ? के मानसिकता त्यो बस्दो रहेछ जसले विज्ञहरूले दिएको सुझावलाई उनीहरू यो हावादारी सम्झिन्छन्, आफै विज्ञ ठान्छन्?
हो, एउटा यो महत्त्वपूर्ण सवाल हो। जस्तो तपाईँले हामीहरूको छिमेकी स्पेसली इन्डियाको केस हेर्नुभयो भने त्यहाँको प्रधानमन्त्री मोदीले त्यहाँका प्र्याक्टिसनर, ब्युरोक्रेसी लगायत सबै मान्छेहरूसित छलफल गरिसकेपछि लास्टमा उहाँले आफ्नो भर्सन र नीति ल्याउनको लागि केही प्राध्यापकहरू अथवा केही थिङ्क ट्याङ्कहरू जसले रिसर्च बेस्ड र इभिडेन्स बेस्ड डेटाबेस फाइन्डिङहरू निकाल्नु भएको हुन्छ, त्यसको आधारले त्यसका परियोजनाका कुरा हुन सक्छन्, डेभलपमेन्ट इस्युजका हुन सक्छन्, पोलिसीका इस्यु हुन सक्छन्, गभर्नेन्सका इस्युजहरू हुन सक्छन्। त्यस्ता कुराहरूमा जब एउटा थिङ्क ट्याङ्क अथवा एउटा प्राध्यापकको टिमले उहाँलाई सजेस्ट गरेपछि उहाँ अगाडि बढ्नुहुन्छ। तर दुर्भाग्य हामी कहाँ कस्तो भयो भने अफकोर्स हामीहरूको पनि केही कमजोरी होला होइन, हामीहरू कहाँ पनि कतिपय प्राध्यापकहरू हामी पनि गलत कस्तो भने कुनै पनि राजनीतिक पार्टीको उच्चतम नेताको दास मनोवृत्ति भन्छु कि म यसलाई होइन, झोले प्रवृत्ति चाहिँ एकदम अर्ग्यानिक हुनसक्छ।
अझ झोले प्रवृत्ति भन्दा पनि
ठेट दास मनोवृत्तिबाट कतिपय हामी व्यक्तित्वहरू पनि त्यसरी लागेका छौँ र हामीले गएर एकदमै तपाईँको चाहिँ इन्डिफरेन्सेस र क्रिटिकल चाहिँ यो कुरा यहाँनिर ल्याकिङ छ, अब यसलाई सुधार गर्नुपर्छ, रिसर्चले यो कुरा भन्छ, डेटाले यो कुरा भन्छ, इन्फर्मेसनले यो कुरा भन्छ, अब हामी यहाँहरू यसरी जानुपर्छ है भनेर स्पष्ट राख्ने मान्छेहरूको कमी चाहिँ नेपालमा छ। हेर्नुहोस्, किनभने हिजोदेखिबाट नै त्यही किसिमका कल्चरल ओरिएन्टेसन, त्यही किसिमका ओरिएन्टेसन के भने सत्ता पाउनको लागि, कुर्सी पाउनको लागि कसैको चाकरी गर्नुपर्ने होइन, त्यही किसिमको परिपाटी, त्यही किसिमको संस्कार, त्यही किसिमको ट्रेडिसन बिल्डअप भयो। नेपालको समाजमा हेर्नुभयो भने त्यही किसिमको सामाजिक रूपान्तरण भयो। त्यो सामाजिक रूपान्तरणलाई चिर्न पर्ने त एउटा महत्त्वपूर्ण कुरा त के भने एकाडेमिसियनको पनि हो नि। हामीले संसारको मुलुकहरूमा हेर्नुभयो भने एकाडेमिसियनको बिग कन्ट्रिब्युसन हुन्छ। जस्तो यहाँलाई भनिदिउँ, 1987मा त्योभन्दा अगाडि चाइनाको आर्थिक अवस्था हेर्नुभयो भने त्यति सिग्निफिकेन्ट थिएन र चाइनाले आफ्नो त्यहाँको व्यापक प्रयोगहरू, आन्तरिक इस्युको प्रयोग गर्यो र चाइनाको तीव्र विकास हुन नसकेपछि 1987मा चाइनाको ट्रान्सफर्म गर्ने, इकोनोमीमा ट्रान्सफर्म गर्ने देन जियापिङले चाहिँ तपाईँको चाहिँ सिङ्गल एजेन्डामा यहाँले हेर्नुभयो भने सिङ्गल एजेन्डामा तत्कालीन अमेरिकन राष्ट्रपति जिम्मी कार्टरसँग उहाँले हामीले थुप्रो एजुकेसनका मोडलहरू प्रयोग गऱ्यौँ, तर किनभने देश विकासको लागि शिक्षा स्वास्थ्य महत्त्वपूर्ण हो। हामीले चाइनाको चाहिँ इकोनोमिक ट्रान्सफर्म गर्नुपर्नेछ र तपाईँको पश्चिमी र युरोपियन अथवा त्यहाँको मोडलहरू एकदम सक्सेस भएको चाहिँ अवस्था छ, तपाईँहरूले तीव्र आर्थिक विकास गरिसक्नु भएको छ, अब यसमा हामीलाई पनि केही त्यो किसिमको सहयोग गर्नुपर्छ भनेपछि 1987मा सिङ्गल एजेन्डामा आफ्नो टिमसहित चाहिँ अमेरिका भिजिट गरेर त्यसपछि फर्केपछि उहाँले चाहिँ एजुकेसनमा यस्तो ड्रास्टिक चेन्ज भएको छ चाइनामा कि एजुकेसन सिस्टम, हायर एजुकेसन होइन त्यहाँको भनेपछि चाहिँ हामी कहाँ हेर्नुभयो भने त्यो लिडरसिपमा बस्ने मान्छेहरू जब कुनै मन्त्री बन्छ अथवा एउटा लिडरसिपमा बस्छ, उसलाई मलाई सबै कुरा थाहा छ, मैले कसैबाट केही कुरा लिनु पर्दैन, ऊ आफूमा एकदम सबै कुरा मलाई थाहा छ, सबै डेटा मलाई थाहा छ, सबै इन्फर्मेसनहरू थाहा छ। कहिलेकाहीँ हामीहरूले त्यो लेभलका लिडरहरूलाई ए यस्तो गरौँ न हजुर, यसरी जाने हो, अहिले देशको चाहिँ पर्सपेक्टिभ यस्तो छ, इकोनोमिक अवस्था यस्तो छ, सोसियल इस्युहरू यस्तो छ, हामीसित पोलिटिकल इस्युजले यहाँनिर प्रभाव पार्छ, हाम्रो बिजनेसमा यस्तो किसिमको चाहिँ इस्युहरू आइरहेको छ, यसलाई यसरी म्यानेज गर्ने हो कि भन्दा they do not want to listen, कहिले पनि नसुन्ने के, सबै कुरा मलाई थाहा छ भन्ने कुरा नै त्यो प्रवृत्ति हो नि जुन लिडरसिपमा, त्यो ट्रान्सफर्मेसनल लिडरसिप भन्छौँ हामी, जुन विश्वव्यापी रूपले एउटा टेस्टेड लिडरसिप हो, त्यो पोलिटिक्समा पनि लागू भएको छ। त्यसलाई आफूमा परिवर्तन गर्न सक्नु भएन, आफ्नो प्रवृत्तिमा परिवर्तन गर्न सक्नु भएन, आफ्नो राज्य सञ्चालन गर्ने अप्रोचमा परिवर्तन गर्न सक्नु भएन र त्यसले गर्दा आजको स्थिति आएको जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँले हर कालखण्डमा भन्ने सरकार प्रधानमन्त्रीको एउटा थिङ्क ट्याङ्कको जुन अपरिहार्यता चाहिँ विज्ञहरूले भन्ने गर्छन् नि, हाम्रो सरकारका प्रमुखहरूलाई त्यस्तो थिङ्क ट्याङ्कको महसुस भएको देख्नुभयो, राखेको देख्नुभयो, पाउनुभयो?
मैले पाइनँ। मैले अहिले पनि यहाँहरूसित निवेदन के गरेँ भन्दाखेरिमा थिङ्क ट्याङ्क भए पनि उहाँहरूकै झुन्ड, उहाँहरूलाई नै सधैँ गएर चाकडी गर्ने दास मनोवृत्ति भएका व्यक्तिहरू नै वरिपरि त्यो सर्कलमा हामीले देखेका छौँ। उहाँहरूले कहिले पनि रिसर्च, डेटाबेस, त्यसको एनालिसिस गर्ने होइन, के भइरहेछ इन्टरनेसनल प्र्याक्टिस, अहिलेको समाजको चाहना के हो, युथहरूको एसपिरेसन के हो होइन, समाजका विभिन्न अङ्गहरू, राज्यका विभिन्न अङ्गहरूलाई कसरी एउटा डाइनामिजम हिसाबले अगाडि बढाउने भन्ने कुराहरूमा कहिले पनि त्यो अध्ययन गरेको र कहिले पनि त्यो कुराहरू गरेको। धेरैचोटि मैले विभिन्न राजनीतिक पार्टीका व्यक्तिहरूलाई केही अनुसन्धानबाट निस्केका कुराहरू ठुल्ठुलो फोरममा पनि मैले एउटा कार्यपत्रको रूपमा चाहिँ तपाईँको चाहिँ सेयर गरेको थिएँ, यो अनुसन्धानको रिपोर्टहरू पढ्नुहोस् भनेको थिएँ, नाम नभनौँ अहिले यहाँनिर। उहाँहरूले कहिले पनि पढेर त्यसको बारेमा यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने, यसलाई कसरी कार्यान्वयन गर्ने, 1,70,000 त मसँग एउटा प्रोग्रामका विद्यार्थीहरूलाई एउटा अन्टरप्रेन्योरसँग जोड्न सकिन्छ भन्ने एउटा मोडल पनि मैले दिएको थिएँ। हेर्नुहोस्, ती कुराहरूलाई, त्यो मोडललाई हामीले कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा चाहिँ कहिले पनि त्यो किसिमको चाहिँ एउटा त्यसमा खोजी गर्ने र त्यसमा चाहिँ बुझ्ने कामहरू भएन। हेर्नुहोस्,
हजुर, अब उदाहरण लिउँ न हामी तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै सल्लाहकारको भूमिकामा पनि त्यहाँ दर्जन जति त आसेपासेहरू नै थिए होइन, जो निर्वाचन क्षेत्रमा पराजित भएका, ओडामा पनि जित्न नसक्ने अनुहारका, जसको बोली सुन्दाखेरि मान्छे इरिटेट हुन्छन्, त्यस्ताहरूलाई चाहिँ त्यो टिममा राखेको थियो। चाहे देउबाकोमा पनि त्यस्तै त्यस्तै। अब हुँदा हुँदा अहिलेका बहालवाला राष्ट्रपतिको पनि सल्लाहकार समूहलाई हेरौँ, कुनै निर्वाचन क्षेत्रमा पराजित भएका कुनै अर्को दलबाट आएकालाई केन्द्रीय सदस्यसहित एउटा सल्लाहकारको भूमिकामा त्यहाँ ससम्मान राखेको देखिन्छ। त्यस्तो विज्ञताको हिसाब या थिङ्क ट्याङ्कको हिसाब चाहिँ राज्य सञ्चालक या राष्ट्र प्रमुख सरकार प्रमुखले कसैले महसुस नगरेको झोले प्रवृत्ति र असन्तुष्ट त्यो पक्षलाई चाहिँ सन्तुष्ट पार्न मात्रै राखे जस्तो देखिन्छ होइन। के बाहिर विदेशहरूमा पनि त्यो सल्लाहकार समूह राष्ट्रपति या प्रधानमन्त्रीले राख्दा नेपालको जस्तै हुन्छ कि फरक परिवेशबाट विज्ञहरूको समूह बन्छ?
अनि यस्तो राजनीतिक हिसाबले इन्टररिलेटेड त अफकोर्स संसारमा कहीँ पनि हुन्छ होइन, जसले सरकारलाई लिड गर्छ, राज्य र सरकार भनेको फरक चिज हो होइन। जसले सरकारलाई चाहिँ लिड गरेको हुन्छ त्यो सरकारलाई लिड गर्ने राजनीतिक पार्टीका व्यक्तित्वहरू हुन्छन्, तर ती राजनीतिक पार्टीका व्यक्तित्वहरू पनि केही कम्पिटेन्ट व्यक्तित्वहरू जसले इन्डिफरेन्सेस आफ्ना विचारहरू दिन सक्छन्, जसले एउटा अनुसन्धानमुखी अथवा डेटाबेस अथवा फ्याक्ट बेस चाहिँ आइडियाहरू दिन सक्छन्, जसले ग्राउन्ड रियालिटीको कुराहरूमा एउटा अध्ययन गरेर अब देशलाई यसरी ड्राइभ गर्नुपर्छ, विकास यसरी जानुपर्छ, गभर्नेन्सका कुराहरू यो हुन्, अथवा हामीले स्थानीय स्तरमा हाम्रो परिवेशमा अहिले के समस्याहरू छन्, हाम्रा युथहरूलाई अथवा अरू पर्सपेक्टिभमा कसरी काम गर्ने भन्ने कुराहरूमा त्यो दिने इन्फर्मेसन दिने जुन हामीले जसलाई नलेज म्यानेजमेन्ट पनि भन्छौँ, किनकि यो अहिले नलेज बेस्ड इकोनोमी हो। हेर्नुहोस् है, अहिलेको यो जुन अर्थतन्त्र, संसारकै अर्थतन्त्र भनेको ज्ञानमा आधारित अर्थतन्त्र हो। त्यो चाहिँ त्यहाँनिर प्रोफेसनल, प्र्याक्टिसनर, एकाडेमिसियन सबैको फ्युजनबाट अगाडि बढाएको हुन्छ भने, तर हामी कहाँ त्यो प्र्याक्टिसेसहरू भएन कि। अहिले तपाईँले हेर्नुभयो भने इभन प्रजातन्त्र आइसकेपछि नै, हामी कहाँ गणतन्त्र आइसकेपछि नै हामीले हेऱ्यौँ भने एउटा यो प्रवृत्तिमा छ भने अर्को हामी कहाँ के स्ट्रक्चरल चाहिँ परिवेशमा स्ट्रक्चरल चेन्ज हुन पनि जरुरी छ। अहिले अस्ति मैले एउटा कुनै न्युजमा हेरेको थिएँ, तपाईँको सांसदको सङ्ख्याहरू हजारौँ, मुख्यमन्त्रीहरू भएका मान्छेहरू सयौँ, अब घरै पछि अथवा गाउँै पछि सांसद र मन्त्रीहरू चाहिँ भएका उनीहरूका सेवा सुविधादेखि लिएर त्यसले गर्दा त्यो स्ट्रक्चरल चेन्ज हुन पनि जरुरी छ भने अब अलिकति कम्पिटेन्ट बेस्डमा काम गर्न सक्ने, अलि डेटाबेसमा काम गर्न सक्ने, डाइरेक्टली ग्रासरुटमा के हो त समस्या, त्यहाँको समस्या के हो, लोकल रिसोर्सेसहरू, लोकल प्रब्लमहरू के हो, त्यो कुराहरूलाई आइडेन्टिफाइड गरेर सेन्ट्रलसम्म लिएर आएर तिनीहरूलाई इमिडिएटली हामीले कहाँनिर एड्रेस गर्दाखेरिमा त्यहाँ चाहिँ बेटर सोसियल लाइफ, सोसियल चेन्जेसहरू, इकोनोमीको कुराहरू, ती कुराहरूमा परिवर्तन हुन्छ। मोर देन 90% अहिले युथहरू बाहिर गइरहेको हामी देख्छौँ नि। हेर्नुहोस् है, मान्छेले त्यो पाटोबाट पनि विश्लेषण गरिरहेको छैन। 91% युथहरू चाहिँ के त भन्दा देशमा राम्रो रोजगारी, अर्थव्यवस्था, अर्थतन्त्र, इम्प्लोएबिलिटी, सेल्फ अन्टरप्रेन्योरसिप, यी कुराहरूको अवसर नभएर नि आज विदेशिएका छन् त युवाहरू भने त्यो कुराहरूलाई एड्रेस गर्नुपर्ने थियो नि त, होइन? त्यो पहिलो हिसाबले सरकारले आफ्नो निकाय मार्फत, आफ्ना क्रियाकलापहरूमा मार्फत, आफ्ना कार्यक्रमहरू मार्फत, आफ्ना प्रोजेक्टहरू मार्फत त्यसलाई कसरी युथहरूलाई एड्रेस गर्ने भन्ने किसिमको चाहिँ रणनीतिहरू तपाईँले हामीले बजेटमा पनि देख्छौँ। त्यस्ता रणनीतिहरू चाहिँ केही पेपरमा भए पनि त्यसको कार्यान्वयन पक्ष चाहिँ एकदमै फितलो भयो। कार्यान्वयन पक्षहरूमा एकदमै राजनीतिक, गलत राजनीतिकरण भयो हेर्नुहोस्। त्यसले गर्दा पनि आज यो किसिमको मुभमेन्टहरू, यो किसिमको आउटकमहरू चाहिँ आएको देखिन्छ।
हजुर, खास गरी चाहिँ यस्ता जेनजी पुस्ताको जस्तो यो विद्रोह चाहिँ हरेक 10-15 वर्षमा चाहिँ किन हुने गर्छ? यो स्वाभाविक हो कि यो चाहिँ एउटा परिवर्तनको चाहना हो कि अथवा चाहिँ एउटा कुनै एउटा अमुक सरकार या त्यसको नेतृत्व विरुद्धको आक्रोशले त्यो बाहिरी भित्री एउटा षड्यन्त्रको चाहिँ चलखेल हो कि के लाग्छ यो
तर अहिले त मेनली के हो भने तपाईँको 14-15 वर्षको युवाहरू जब 10 वर्ष पुगेपछि 25-26 वर्षको उमेरमा जान्छ, उसले निश्चित रूपले चाहिँ परिवर्तन चाहन्छ हेर्नुहोस्। किनभने तपाईँ हामीभन्दा पनि अहिलेका युथहरू, अहिलेका यी यो जुन जेनेरेसन जेनजीहरू, त्यसपछि अझ तपाईँको चाहिँ यो अल्फा, बेटा, गामा जेनेरेसनहरू छन् नि, उनीहरूले त यति ठुलो चेन्जहरू खोजिरहेको हुन्छ नि, परिवर्तन।
जेनजी?
अहिलेको डिजिटलको युग छ, त्यो परिवर्तनमा जुन राज्य सञ्चालन गर्ने व्यक्तित्वहरू, राज्य सञ्चालन गर्ने निकायहरू, यिनीहरूले त्यो कसरी परिवर्तन भइरहेको छ, ग्लोबल परिवर्तनहरू कसरी भइरहेको छ, ग्लोबल चेन्जेसहरू कसरी आइरहेको छ, छिमेकी मुलुकहरूमा यस्ता परिवर्तनहरू कसरी भइरहेको छ भन्ने कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने थियो कि। जस्तो तपाईँले 2014 पछाडिको पनि मैले एउटा डेटा चाहिँ सरकार सञ्चालन गरेको एउटा डेटा मसँग मैले यसो बिहान हेरेको थिएँ। 2014 पछाडि हेर्नुभयो भने हामी कहाँ चाहिँ तपाईँको 8वटा प्राइम मिनिस्टरहरू परिवर्तन भएको छन् भने त्यही इन्डियामा चाहिँ एउटा मात्रै प्राइम मिनिस्टर हुनुहुन्छ, होइन? अब डाइभर्सिटीको हिसाबले, इन्क्लुजनको हिसाबले, गभर्नेन्सको त्यो पनि त विशाल देश छ नि त, होइन? अब त्यो भनेको कुरा के हो भने डाइरेक्टली हामीले युथहरूलाई हामीहरूले चुनाव जित्ने क्रममा ती मतदाताहरूलाई नेताहरूले अथवा सम्बन्धित पार्टीहरूले गरेका कमिटमेन्टहरू चुनाव जितिसकेपछि भुल्दैन, होइन? त्यो परिवेशले पनि के त भन्दा युथहरूले त क्विक चाहिँ त्यसको आउटकम खोज्या हुन्छ नि, होइन? जस्तो अब कुनै ग्रेजुएट हुन्छ, कुनै डिग्री पास गर्छ, त्यो पास गरे अनुरूप चाहिँ उसले यहाँ इम्प्लोइमेन्टको अपर्च्युनिटी पाउँदैन भने ऊ यहाँ किन बस्छ? उसले त विद्रोह गर्न थाल्छ नि। त्यो बाहिर बसेर विद्रोह होस् या देशमै बसेर विद्रोह होस् अथवा विदेशमै बसेर विद्रोह होस्। अहिलेको एउटा मुभमेन्ट यो पनि थियो हेर्नुहोस्, हजारौँ युवाहरू जुन यहाँ रोजगारीको लागि हुनसक्छ, आर्थिक चाहिँ एउटा इकोनोमिक स्ट्यान्डर्डाइज मेन्टेन गर्नको लागि हुनसक्छ, तिनीहरूलाई समाजमा डिफिकल्ट भइरहेको थियो, कठिन भइरहेको थियो हेर्नुहोस्, होइन? आफ्नो दैनिक जीविकोपार्जन गर्नको लागि पनि अहिले पनि त्यो स्थिति व्याप्त छ। त्यो कुराहरूलाई हामीले अन्टिल एन्ड अनलेस युवाहरूलाई रोजगारसँग, उत्पादनसँग हामीले जोड्न नसक्ने बेलासम्म, किनभने यो समस्यालाई हामीले समाधान गर्न सक्दैनौँ। यसलाई हामीले फरक ढङ्गबाट विश्लेषण गर्नुपर्ने हुन्छ कि यसको रुट कज के हो त, कहिलेदेखिबाट यो सुरु भएको छ। प्रत्येक 10-10 वर्षमा अहिले हामीले विश्लेषण गऱ्यौँ। 1997देखि हेर्नुभयो भने 2007, 17, 36, त्यसपछि गएर 46, 46 पछि 62, 72 र 82। हेर्नुहोस् त, यो बेलामा ठ्याक्कै यो ट्रान्जिसनल र ट्रान्सफर्मेसनल फेजेस हुन्छ युथहरूको। यो कुरालाई कसैले पनि विश्लेषण गर्न सकेन कि नेताहरूले विश्लेषण गर्न सकेन, राज्य संयन्त्रले विश्लेषण गर्न सकेन। यिनीहरूलाई कहाँनिर हामीले यिनीहरूलाई चाहिँ एड्रेस गर्ने र यिनीहरूलाई ह्याप्पी बनाउने, यिनीहरूलाई कहाँनिर हामीले सेटिस्फाइड गर्ने, इन टर्म अफ वर्कको हिसाबले हुनसक्छ, इन टर्म अफ उनीहरूलाई रोजगारीको कुरा हिसाबले हुनसक्छ, इन टर्म अफ उनीहरूलाई क्रियाशील बनाउने हिसाबले हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ सरकारले अथवा राज्य चाहिँ जुन सञ्चालन गर्ने चाहिँ निकायहरूले एड्रेस गर्न नसकेपछि आज यो किसिमको चाहिँ परिवेशहरू आएको देखिन्छ।
विगतको डाटा हरेक 10-10 वर्षको केलाउने भयो भने त त्यो स्वाभाविक रहेछ होइन?
स्वाभाविक छ,
जस्तो युवालाई चाहिँ उनीहरूको योग्यता अनुसारको काहीँ उत्पादन या आय आर्जनसँग जोड्न सक्ने कुनै कार्यक्रम दिन सकेन, जो जहाँ छन् राज्य सत्ता कब्जा गरेर बसेकाहरू उनीहरू आफै मात्रै रमाइरहे, युवाको त्यो माग र आवश्यकतालाई चाहिँ सम्बोधन गर्न सकेन, जसको परिणाम चाहिँ भाद्र 23 र 24 को एउटा विद्रोह होइन? यसरी यसलाई इन्डिङ गरौँ है। हस्, म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जेनजी विद्रोहपछिको अहिलेको अवस्थाबाट माथि उठ्न अब के गर्नुपर्छ, कहाँनिर अब बढी फोकस्ड हुनुपर्छ भन्ने सवालमा आज हामी एकजना व्यवस्थापन विज्ञसँग थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन समेत रहनुभएका एकजना व्यवस्थापन विज्ञ प्राध्यापक डाक्टर महानन्द चालिसे आज हामीसँग हुनुहुन्छ, जसले ज्ञान र रणनीतिक व्यवस्थापन विषयमा त्रिभुवन विश्वविद्यालयबाट नै विद्यावारिधि गर्नुभएको छ र झन्डै 3 दशकदेखि प्राध्यापन गर्दै आउनुभएको छ। कि हामीले युवालाई सम्बोधन गर्न नसकेकै हो त? हरेक कालखण्डमा बदलिने सरकारले किन युवाहरूलाई व्यवस्था गर्छ, किन उनीहरूलाई आय आर्जन र उत्पादनसँग जोड्न सक्दैन, जसका कारण देशै खरानी हुने गरी युवाहरू सडकमा आउँछन् र विद्रोह गर्छन्? के विश्वमा पनि यस्तै हुने गरेको छ या नेपालमा मात्रै यो हरेक 10-10 वर्षमा यस्ता खालको आन्दोलन र विद्रोह हुने गर्छ? अब यो विद्रोहबाट नेपालले के पाठ सिक्नुपर्छ र अब अगाडि बढ्नुपर्छ भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ। अहिले समग्रतामा हेर्दा चाहिँ देश खरानीको अवस्थामा रहेको भन्ने देखिन्छ, किनभने सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, राष्ट्रपति कार्यालय जलेको छ, होइन, सर्वोच्च अदालत, सरकारी निकायहरू, नगरपालिकाका वडा कार्यालयसम्म पनि जलेको अवस्था देखिन्छ, होइन। यो खरानीको डिलबाट धुलो टकटकाउँदै अब नेपाल उठ्नुपर्ने अवस्था छ। अहिलेकै सोच, अहिलेकै अवस्थामा जुन राजनीतिक दलहरूले अब पछाडिबाट फेरि बोल्न थालेका छन् नि, हामी जेनजी पुस्तालाई मुलुक छोड्न सक्दैनौँ, यो हाउबाट आएका जेनजी पुस्ताले देश हाँक्न सक्दैन र सेलिब्रेटीले पनि देश चलाउन सक्दैन, हामी राजनीतिज्ञ हौँ, देश चलाउने हामीले नै हौँ, हामी धुलो टकटकाएर उठ्दैछौँ भनेर अहिले फेरि ती लखटिएका ती हेलिकप्टरबाट रेस्क्यु गरेका नेताहरू बोल्न थालेका छन्। आजकै दिन आजकै मनस्थिति त्यही परिवेशमा उनीहरू धुलो टकटकाएर उठ्न सक्लान्?
सक्दैनन्। किनकि हामीले यो 2-4 दिनको बिचमा पनि तपाईँ हामीले विश्लेषण गर्नु तिनवटा कुरा महत्त्वपूर्ण छ। अहिले जेनजी मुभमेन्ट हामीले हेऱ्यौँ भने एउटा समृद्धि, सुशासन र भ्रष्टाचार मुक्त नेपाल, होइन? त्यसमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ माइन्डसेट र एटिट्युड हो। हेर्नुहोस्, अहिले पनि ठुल्ठुला दलका राजनीतिक व्यक्तित्वहरू जुन टप लिडर्समा छन् नि, नेतृत्वमा छन् अथवा कुनै पोजिसनमा छन् भने उहाँहरूले त्यसलाई ट्रान्सफर्म गर्न जबसम्म संसारको एउटा अनुसन्धानले नि के देखाएको छ भने त्यो लिडर चाहिँ ट्रान्सफर्मेसनल हुनु पऱ्यो कि 10-10 वर्षको ग्यापमा के भने युथहरूले ट्रान्सफर्म खोजेको थियो। त्यो कुनै पनि पोलिटिकल पार्टीभित्र पनि हामीले हेर्नुभयो भने तपाईँ हामीले पनि बेहोर्दा चाहिँ एउटै व्यक्ति चाहिँ अफकोर्स त्यो व्यक्ति राम्रो होला नराम्रो होला त्यो अर्को पछि छ, तर एउटै व्यक्ति मात्रै त्यो पदमा जानुपर्ने अथवा त्यही पद नै उसले मा होल्ड गरेर बसिरहनु पर्ने त आवश्यकता होइन नि त, होइन? त्यसले गर्दा पनि अब तुरुन्तै कुनै पनि चाहिँ इस्युजमा चाहिँ राजनीतिलाई हामीले नकार्न सकिँदैन, पोलिटिक्स चाहिन्छ। संसारको विकास भनेको मैले अहिले पनि यहाँसँग राखेँ, पोलिटिकल डेभलपमेन्टले नै नेसनको डेभलपमेन्ट हुन्छ। राजनीतिक विकास चाहिन्छ, राजनीति चाहिन्छ, पोलिटिकल कल्चर चाहिन्छ। त्यो चाहिँ विश्वव्यापी मान्यता हो। त्यो थेरीले अथवा सिद्धान्तले, रिसर्चहरूले सबले पनि बताएको छ। कुनै पनि देशको विकाससँग राजनीति जोडिएको छ। हेर्नुहोस्, तपाईँले चाइनाको विकास हेर्नुहोस् अथवा कोरियाको विकास हेर्नुहोस्, इन्डियाको विकास हेर्नुहोस्, अमेरिकाको विकास हेर्नुहोस्, त्यसको पछाडि पोलिटिकल मुभमेन्ट। तर त्यो पोलिटिकल मुभमेन्ट चाहिँ के भने that should be focus to the society, that should be focus to the youth. तर हामी कहाँ भएको राजनीति चाहिँ कस्तो भइदियो भन्दाखेरिमा यो चाहिँ एकदम पावरको लागि, एकदम डाइरेक्ट भन्दा करप्सनको लागि, राज्य शक्तिको दुरुपयोगको लागि चाहिँ के त भन्दा राजनीति भयो कि। र त्यही किसिमको कल्चरहरू युथहरू अब अलिकति राजनीतिक पार्टीभित्रका युवाहरूमा पनि केही परिवर्तनहरू हुनसक्छ है भन्ने हिसाबले चाहिँ हामीले हेऱ्यौँ। तर त्यति तात्विक परिवर्तन चाहिँ भएन, केही एक दुईजना युथहरू बाहेक। त्यो त यो त्यो राजनीतिक पार्टीभित्र पनि जेनजी भनेको त वास्तवमा एउटा उमेर समूह हो, त्यो प्रत्येक राजनीतिक पार्टीभित्र पनि छ नि त होइन। विभिन्न राजनीतिक पार्टीहरूले हामीसँग 8 लाख 10 लाख युथहरू छन् भन्ने छ नि त। तिनै भित्रका युथहरू आज कुनै न कुनै रूपबाट तिनै युथहरू निस्केको हो बजारमा र आज मुभमेन्टमा होइन। त्यसले गर्दा जबसम्म राजनीतिक पार्टीहरूले आफूलाई ट्रान्सफर्म गरेर जाँदैन नि, उहाँहरूमा अहिले पनि रिलेक्टेन्ट देखेका छौँ हामीले, विभिन्न न्युजहरूमा हेरेका छौँ, विभिन्न कुराहरू हामीले सुनेका छौँ, मिडियामा देखेका छौँ। त्यो रिलेक्टेन्सीले त्यो किसिमको चाहिँ उहाँहरूले जुन चेन्जलाई एक्सेप्ट गर्न सक्नुभएको छैन होइन। जस्तो चेन्ज अर डाई स्ट्राटेजी भन्छ क्या व्यवस्थापनले, if you can not cope the change you will fail in the market, you will die in the market. त्यस कारणले पनि उहाँहरू कुनै पनि हालतमा परिवर्तन हुन जरुरी छ, उहाँहरूको माइन्डसेटमा परिवर्तन हुन जरुरी छ। उहाँहरूले एउटा ट्रान्सफर्मेसनल लिडरसिपलाई एडप्ट गरेर आफू आफ्नै राजनीतिक सङ्गठनभित्रका अलिकति निष्पक्ष मान्छेहरू जसले समाजलाई रूपान्तरण गर्न सक्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ पुस्तान्तरण भन्छौँ नि हामीले, त्यही हो ट्रान्सफर्मेसनल लिडरसिप इङ्ग्लिसमा भन्दा अथवा रिसर्चमा भन्दा। त्यो कुरा चाहिँ नभएसम्म त्यही माइन्डसेटले त्यहीबाट हामी हुन्छौँ, हामी उठ्छौँ, हामी फेरि यो चुनावमा जान्छौँ, यो चुनावमा हामीले फेरि जित्छौँ भन्ने कुरा चाहिँ त्यो वास्तवमा त्यसले अर्को दुर्दशा निम्ताउँछ जस्तो मलाई लाग्छ।
अब त्यसलाई अझ सर्वसाधारणले बुझ्ने भाषामा भनौँ, यही अवस्थामा धुलो टकटकाएर उनीहरूलाई उठ्न चाहिँ प्राय असम्भव जस्तै छ।
असम्भवै छ, किनभने त्यो किसिमको एक्सेप्टेन्स पाउनु पऱ्यो नि, सामाजिक एक्सेप्टेन्स पाउनु पऱ्यो नि, त्यो किसिमको स्वीकृति पाउनु पऱ्यो नि। कसरी विश्वास गर्ने? विश्वास पनि ट्रस्ट। यत्रो वर्ष 30औँ वर्ष त मान्छेहरूले विश्वास गरे। नेपालीहरूको त टोलरेन्स लेभल र फर्गिभनेस त एकदम हाई छ हेर्नुहोस्।
अब सुध्रेला, अब गर्लान् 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 भनेर आशावादी भएरै फर्केको हो नि।
त्यो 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 त्यसरी त्यही नै तिनै लिडरसिपबाट चाहिँ ट्रान्सफर्मेसन होला अथवा परिवर्तन होला भन्ने कुरा चाहिँ अलिकति गाह्रो छ।
यो पनि क्लियर भयो। अर्को कुरा चाहिँ जस्तो यो अन्तरिम सरकार जस्तो दलगत रूपमा चलेका सरकारहरूले नसकिसकेपछि हरेक प्र्याक्टिस त भयो नि त। 79को चुनावपछि कहिले यो दल यो दल मिल्यो, कहिले अर्को दल मिल्यो, हुँदा हुँदा पछि त ठुला ठुला एमाले र काङ्ग्रेसै मिल्दा पनि केही नसुध्रिने अवस्था आएपछि विद्रोहले अन्तरिम सरकारको अर्को विकल्प खोजेको छ होइन। अब ती दलहरू पनि निर्वाचन लगत्तै 79को निर्वाचन लगत्तै पखलास मिसन 84मा हामी बहुमत ल्याउँछौँ, अझ योभन्दा बढी गरौँला भन्दै थिए, त्योभन्दा अगाडि नै बढाइदिए। अब अहिले पनि फेरि यो अन्तरिम सरकारले प्राथमिकतामा राख्यो यसकै फागुन 21लाई चुनाव होइन। दलहरू पनि एउटा चुनावबाट अर्को चुनावसम्म नै त्यो चुनावी लक्ष्य राख्ने, अन्तरिम सरकारले पनि चुनावलाई नै फोकस गर्यो। के एउटा चुनावबाट अर्को चुनाव नै समस्याको समाधानको निकास हो त
त्यो होइन। यो बिचमा चाहिँ थुप्रो किसिमका परिवर्तन हुन जरुरी छ।
यो 6 महिनाभित्र?
यो 6 महिनाभित्रमा थुप्रो किसिमको परिवर्तन हुन जरुरी छ होइन। त्यसमा चाहिँ केही कुराहरू अब हुन त यो संवैधानिक धारा र कन्स्टिट्युसनल इस्युबाट नै आएको भनिन्छ। कुनै पनि आन्दोलन चाहिँ आन्दोलन गर्नुपर्छ अथवा आन्दोलन भनेको कन्स्टिट्युसनमा लेखिएको हुँदैन, मुभमेन्ट चाहिँ संविधानमा लेखिएको हुँदैन। त्यस कारणले संवैधानिक हिसाबले केही परिवर्तन हुन जरुरी छ होइन। यो चुनाव गराउने मात्रै हिसाबले हो भने यो किसिमको ट्रान्सफर्मेसन, यो किसिमको चाहिँ मुभमेन्ट र तपाईँले चुनावपछि आउने सरकारले पनि अब त्यो चेन्ज गर्छ भन्ने कुराहरूमा चाहिँ कुन संरचनामा आउँछ, कुन परिदृश्यमा आउँछ भन्ने कुरा चाहिँ अहिले नै हामीले आकलन गर्न गाह्रो छ। तर केही चेन्जेसहरू हुन्छ हेर्नुहोस्, अहिले हामीले जुन 6 महिनामा केही चेन्जेसहरू आउँछ, त्यो कन्स्टिट्युसनल हुनसक्छ, अरू स्ट्रक्चरल इस्युजमा हुनसक्छ।
यो 6 महिना
त्यो चेन्जेसबाट चाहिँ किनभने डेमोक्रेटिक नर्म्समा इलेक्सन त हुनुपर्छ होइन, इलेक्सन आवश्यक छ र त्यो त्यसरी गयो भने तपाईँको के हुन्छ भन्दाखेरिमा त्यसमा ठुलो रूपान्तरण हुन जरुरी देखेको छु मैले।
यदि यो 6 महिनाभित्र चाहिँ यो अन्तरिम सरकारले अरू सुधारात्मक र त्यो विद्रोही पक्षलाई सम्बोधन गर्ने खालका कुनै पनि कार्यक्रम नल्याउने, एउटै अर्जुन दृष्टि फागुन 21 निर्वाचन भनेर मात्रै अगाडि बढ्यो भने चाहिँ
त्यसमा के हो भने अर्को महत्त्वपूर्ण पक्ष भने राजनीतिक पार्टीमा चाहिँ थुप्रो परिवर्तन हुन मैले आवश्यक देखेको छु। एउटा हामी वास्तवमा संविधानलाई मान्नुपर्ने हुन्छ होइन।
अहिले जुन संवैधानिक प्रक्रियाबाट नै, केही संवैधानिक प्रक्रियाबाट नै यो अगाडि बढेको भन्ने कुराहरू आइरहेको छ र त्यो केही कुराहरू देखिन्छ पनि। तर अब यो बिचमा चाहिँ राजनीतिक पार्टीहरूले यो 1-1.5 महिनाको बिचमा आफूमा व्यापक परिवर्तन गरेनन् भने, आफूमा लिडरसिपमा व्यापक परिवर्तन गरेनन् भने, युथहरूलाई यो लिडरसिपमा चाहिँ ट्रान्सफर्मेसन गरेनन् भने चाहिँ राजनीतिक पार्टीहरूमा अझ ठुलो समस्या र सङ्कटको अवस्था मैले देखेको छु।
भनेपछि फागुन 21 मात्रै अर्जुन दृष्टिमा गयो भने चाहिँ अरू परिवर्तन नगरिकन गयो भने फेरि अर्को दुर्घटना निम्तिन्छ भने
निम्तिन सक्छ र तपाईँले फागुन 21मै चुनावै हुन्छ भन्ने नै ग्यारेन्टी दिन सकिँदैन।
त्योभन्दा अगाडि नै दलहरू चाहिँ सुध्रिनु चाहिँ पर्यो होइन।
दलहरूले थुप्रो आफूमा व्यापक चाहिँ सुदृढीकरण र व्यापक चेन्जेसहरू, स्ट्रक्चरल चेन्जेस, रेडिकल चेन्जेसहरूले दलहरूले चेन्जेस गरेर ल्याउन जरुरी छ। यदि अनि त्यो भयो भने बल्ल समाजले त्यसलाई एक्सेप्ट गर्न सक्छ।
हजुर,
अहिले समाजले, अहिले जेनजीले के गरिरहेछ भने दलहरूको अबको स्ट्राटेजी के हो, कसरी जाँदैछन्, दलहरूमा रिफर्म, इन्टरनल रिफर्म हुन्छ कि हुँदैन भन्ने कुरा पनि एक किसिमको जुन जेनजीले हेरिरहेको छ अथवा एक किसिमको समूहले हेरिरहेको छ, समाजले हेरिरहेको छ। यदि त्यो परिवर्तन नभइकन त्यही परिदृश्यबाट चुनाव हुने स्थिति चाहिँ मैले देखेको छैन।
अहिले चाहिँ हामीले समग्रतामा दलहरूको आन्तरिक परिवर्तनको अपेक्षा गऱ्यौँ होइन, त्यो होस् भन्नेमा Must be होइन, हुनैपर्छ,
यो अपेक्षा होइन, that must be. एउटा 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 व्यवस्थापन विज्ञको हैसियतले, एउटा एकाडेमिसियनको हैसियतले दलहरूमा 1-1.5 महिनाभित्रमा दलहरूमा व्यापक परिवर्तन भएन भने योभन्दा पनि अझ ठुलो विकराल स्थिति आउने स्थिति मैले देखेको छु। यदि प्रजातन्त्रलाई, यदि संविधानलाई संरक्षण गर्नको लागि पनि, यसलाई देशमा सुशासन र गभर्नेन्स गर्नको लागि पनि अब दलहरू सच्चिन जरुरी छ। दलहरूले साधारण सच्चाइले मात्रै हुँदैन, दलहरूमा ठुलो चेन्जेस हुन जरुरी छ, व्यापक व्यापक ठुलो रिफर्म हुन जरुरी छ।
व्यापकै चेन्ज आउनु पऱ्यो।
र केही दलका युथहरूले त्यो कुराहरूलाई अलिकति अगाडि बढाएको पनि केही आकलनहरू गर्न थालिएको छ, तर त्यो हिम्मत चाहिँ, त्यो करेज देखिएको छैन।
हजुर
अहिले पनि त्यो भित्र चाहिँ अझै पनि ओहो केही हुन्छ कि भन्ने किसिमको त्यो जुन दास मनोवृत्ति छ नि, युथहरूकै दास मनोवृत्ति हो नि पार्टीको चाहिँ टप लिडरहरूमा, उहाँहरू त टेस्टेड भइसक्नु भएको छ नि। आज उहाँहरूकै कारणले हो नि त, उहाँहरूले त्यो गभर्नेन्स मेन्टेन गर्न सक्नु भएन, उहाँहरूले चाहिँ राज्य सञ्चालन गर्न नसकेकै यो व्यवस्थापकीय कमजोर लिडरसिपको कमजोरको उपज आज हामीले देखिरहेका छौँ नि त, होइन र?
हजुर, अब यति बेला बुढानीलकण्ठ नेतृत्व अलि मौन देखिन्छ र पेरिस डाँडा नेतृत्व पनि अलि खासै मौन देखिन्छ। अहिले भक्तपुरको गुन्डु क्षेत्रको नेतृत्व अलि बढी चलमलाइरहेको देखिन्छ। हामी फोकस धेरै गरौँ। नेकपा एमाले आजको दिनसम्म, जेनजीको विद्रोहपछिको आजको दिनसम्म हेर्दाखेरि त्यो पार्टीभित्र रिफर्मको सङ्केत तपाईँले केही पाउनुभयो ओली नेतृत्वमा?
अहिले ठ्याक्कै हेर्दा कहीँ पनि कुनै पनि पार्टीभित्र चाहिँ हामीले त्यस्तो भेटेका छैनौँ, तर केही पार्टीका चाहिँ युथ लिडरहरूसँग चाहिँ भेट्दा हामीले व्यापक प्रयासहरू गरेका छौँ। त्यो एमालेभित्र हुनसक्छ, माओवादीभित्र हुनसक्छ र काङ्ग्रेसको पार्टीको युथहरूसँग मेरो पनि यो एक दुई दिनको बिचमा र बाहिर जिल्लातिर जाँदा पनि अब के हो त, कसरी हो, के हो तपाईँहरूको परिदृश्य, कसरी जाने हो, अब कसरी पार्टीलाई व्यवस्थित गर्ने हो कि होइन, राजनीतिक मुभमेन्ट कसरी हुन्छ भन्दाखेरिमा हामीले यसलाई अब अलिकति परिवर्तन गर्ने सोचमा हामीले राखेर हामी काम गरेका छौँ, हामी लागिरहेका छौँ भन्ने छ। तर ठ्याक्कै यो ट्यान्जिबल हिसाबले चाहिँ अहिले आएको देखिँदैन। तर अब यो जेनजीको मात्रै जुन इस्यु मुद्दा होइन कि, अब यो त राष्ट्रिय मुद्दा हो नि। भ्रष्टाचार मुक्त नेपाल, सुशासन होइन, अनि समृद्धि भन्ने कुरा त तपाईँको चाहिँ यो जेनजीको मात्रै भएन नि त, यो तपाईँ हामी सबैको हो नि।
हजुर, यहाँले केही आश देखिएको छ, केही युवाहरू फेरि भन्नुभएको छ, यहाँले इङ्गित गर्न खोज्या चाहिँ बुढानीलकण्ठ या सानेपातिर केन्द्रीय कार्यालय भएको काङ्ग्रेसको चार तारेतिर हो कि जस्तो लाग्यो होइन। यसमै मैले तपाईँलाई अझ भन्ने मौका पनि दिएँ। कङ्ग्रेसको अहिले मूल नेतृत्व मौन छ, त्यो दुर्व्यवहारले त्यो स्वाभाविक पनि बनाएको छ, किनभने उनलाई पनि पाँच पाँच पटक प्रधानमन्त्री भएर रिफर्म गर्ने मौका पाउँदा पनि सुशासनमा त खासै पहल भएन होइन, गरेको छौँ भने तर हामीले रिजल्टमा पाएनौँ। अब त्यही दलभित्र त्यही नेतृत्वमा अहिलेको अवस्थामा गयो भने त कुनै सम्भावनै छैन, सम्भव छैन भन्नुभयो।
सम्भव छैन, इम्पोसिबल।
अब युवा नेता गगन थापा महामन्त्री र विश्वप्रकाश शर्मा, उहाँहरूले सामाजिक सञ्जाल मार्फत जेनजीको मुद्दालाई हामीले पुरा गर्न सकेनौँ, मैले पार्टीभित्र भरमगदुर प्रयत्न त गरेकै हो, तर म असफल भएकोमा तपाईँहरू सफल हुनुभयो, बधाई पनि भन्नुभएको छ होइन। के गगन थापा र विश्वप्रकाश शर्मा जस्ता व्यक्तित्वहरू अब काङ्ग्रेस पार्टीभित्र चाहिँ रिफर्म गर्न सफल होलान् यो अवसरमा?
अब उहाँहरूले जुन इमिडिएटली यो 23-24 पछाडिको मुभमेन्टमा उहाँहरूका जुन वक्तव्यहरू आए, त्यो वक्तव्य चाहिँ वास्तवमा एप्रिसिएटिङ छ, इरेस्पेक्ट अफ पोलिटिक्स।
ती वक्तव्यहरू एप्रिसिएटिङ छ र त्यो वक्तव्य मात्रै हो या त्यसलाई कार्यान्वयन गर्न उहाँहरूले इन्टरनल मुभमेन्ट कसरी गर्नुभएको छ, that is very important things होइन। नेपाली कांग्रेसभित्र अथवा एमालेभित्र अथवा माओवादीभित्र पनि त जेनजीहरू छन् नि त, छैनन्? त्यो धारणा राख्ने व्यक्तिहरूलाई एउटा मुभमेन्टमा ल्याएर, पार्टीगत हिसाबले पनि मुभमेन्टमा ल्याएर अब हामी ट्रान्सफर्म हुन जरुरी छ है, ल अब हामीले हाम्रो लिडरसिपलाई चाहिँ करेक्सन गर्नुपर्छ, हामीले यो लिडरसिपलाई एडप्ट गरेर जानुपर्छ। अब किनभने हामीहरूको मुद्दा अथवा जेनजीले राखेको कुराहरू त्यो एसिमुलेट गरेर जानुपर्छ भन्ने कुराहरू उहाँहरू एक्सनमा आउनु पऱ्यो कि। अब पनि उहाँहरू यो 1-1.5 महिनाको भित्र उहाँहरूले एक्सनमा आएर यही चुनावलाई फोकस गर्ने हिसाबले पनि त्यसरी एउटा भिजिबल हिसाबले आएन भने भेरी डिफिकल्ट। एउटा एक्सपेक्टेसन चाहिँ छ समाजप्रति, चाहिँ केही एक्सपेक्टेसन छ होइन।
के ग्रिन गगनहरूले त्यो पार्टीप्रति र त्यो त्यहाँभित्र संरचनागत सुधारको लागि चाहिँ के ग्रिन सिग्नल चाहिँ दिएकै हो नि त?
ग्रिन सिग्नल आएको छ, ग्रिन सिग्नल आएको छ र त्यसमा चाहिँ के त भन्दाखेरिमा तपाईँहरूको अब त्यो सिग्नलले मात्रै भएन, सिग्नल त हामीले वक्तव्यहरूमा देखेका छौँ, निर्णयमा आउनु पऱ्यो, त्यो एक दुईवटा एक्सनमा आउनु पऱ्यो, विभिन्न बैठकहरूमा त्यसलाई आउनु पऱ्यो, त्यो मिडिया थ्रु आउनु पऱ्यो, सोसाइटीमा पनि।
त्यो त निर्णयमै आउनु पर्यो होइन?
अब पनि हामीले कसैको चाहिँ भक्ति गाएर हजुर मैले सकिनँ भनेर त भएन नि, इमिडिएटली आफ्नो कुरा राख्नु पऱ्यो नि, इन्डिफरेन्सले आफ्नो कुरा राख्नु पऱ्यो, मिडियामा राख्नु पऱ्यो, अथवा मैले यो कुरा राखेको छु यसरी जानुपर्छ, अब हामी यसरी जानुपर्छ भनेर पार्टीभित्रै क्याम्पिङ चलाउनु पऱ्यो क्या। जेनजीले जुन मुद्दाहरू उठाएको छ त्यो वास्तवमा त्यो मुद्दा चाहिँ के त भन्दाखेरिमा नेपाल निर्माण गर्नको लागि, नयाँ नेपाल निर्माण गर्नको लागि त्यो महत्त्वपूर्ण मुद्दा हो।
हजुर,
त्यो मुद्दालाई इन्टिग्रेटेड गरेर पार्टीहरूले पनि अगाडि बढ्यो भने तपाईँको यसले चाहिँ कन्सोलिडेटेड हिसाबले हामी त इलेक्सनको कुराहरू छ, एउटा संविधानलाई रक्षा गरेर अगाडि जान सक्ने स्थिति छ। यदि त्यो पार्टीहरूले त्यसलाई एडप्ट गरेर गएनन् अथवा पार्टीभित्रका युथहरूले पनि यसलाई चाहिँ म्यानेज गर्न सकेनन् भने योभन्दा अझ ठुलो भयानक स्थिति आउने, जुन अवस्थामा केही पनि चिज चाहिँ नरहने स्थिति चाहिँ मैले देखेको छु। हेर्नुहोस्,
त्यो स्थिति नआओस्, त्योभन्दा अगाडि नै यी दलहरू नेतृत्व स्वच्छ हुन्, हामी त्यसका लागि यो संवाद गरेका छौँ। हामीले एमालेको पनि कुरा गऱ्यौँ, कांग्रेसको पनि कुरा गऱ्यौँ, थर्ड पार्टीको पनि कुरा गऱ्यौँ। प्रचण्डमा जेनजी पुस्ताको विद्रोहपछिको अलिकति हतारको जस्तो पनि देखिएको छ नि। उहाँले चाहिँ तत्काल केन्द्रीय कमिटीको बैठक बोलाएर भङ्ग गरेर अर्को फेरि विशेष महाधिवेशनमा जाने जुन त्यो तदारुकता देखाउनु भयो नि, त्यो जेनजी पुस्तालाई अल्मलाउने त्यो रणनीति हो या साँच्चीकै त्यहाँभित्र चाहिँ त्यो परिमार्जन हुँदैछ, पुनर्संरचनामा संरचनागत परिवर्तन?
अरू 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 नेतृत्वभन्दा उहाँ चाहिँ अलि बढी कूटनीतिज्ञ र बढी आफूलाई स्ट्राटेजिक लिडरको रूपमा, एउटा प्रोएक्टिभ लिडरको रूपमा देखाउन खोज्नु भएको छ होइन। तैपनि अब जेनजीले जुन मुभमेन्ट गर्दै गर्दा भोलि मेरै पार्टीभित्रका जेनजीहरूले पनि मलाई नै एक्सेप्ट गरिदियोस् र म नै पछिको चुनाव हुनसक्छ अथवा फेरि पछि लिडरसिपमा म नै आउन सक्छु भन्ने हो। तर मैले देखेको छु त्यो भित्र पनि अब त्यहाँभित्रका जेनजीहरू, त्यहाँभित्रका युथहरू मान्ने पक्षमा छैनन्, त्यो मान्ने पक्षमा छैनन्।
उहाँलाई नै विशेष महाधिवेशनबाट छैन अघि।
त्यहाँभित्र पनि चेन्ज हुन जरुरी छ। हामीले वास्तवमा समाजले, नेपाली समाजले उहाँहरू सबैलाई देखिसक्यो कि, सबैलाई देखिसक्यो, तिनवटा नेतृत्वहरूलाई देखिसक्यो नि त। उहाँहरूको गभर्नेन्स देख्यो, उहाँहरूको राज्य सञ्चालन गर्ने मेकानिजम देख्यो, उहाँहरूका राज्यका अङ्गहरूलाई परिचालन गर्ने मेकानिजम देख्यो, उहाँहरूले समाजका युथहरूलाई कसरी चाहिँ रोजगारीसँग उ गर्ने उहाँहरूका स्ट्राटेजीहरू देखिसक्यो नि। यी कुनै कुराहरूले चाहिँ काम गर्न सकेन नि त होइन।
अब दलपछि चाहिँ हामी एउटा यो स्थायी सरकार कर्मचारी तन्त्रतर्फ जाउँ न। यो दलीय तन्त्र प्राय असफल जस्तो देखिया छ जेनजी पुस्ताको विद्रोहले चाहिँ होइन। यो अवस्था आउनु, गणतन्त्रमा यो अवस्था आउनु, नागरिकको मुद्दा सम्बोधन नहुनु, युवालाई स्पेस नदिनुमा दलको कमजोरीहरू त हामीले धेरै केलायौँ होइन, तत्त पार्टीलाई पनि इङ्गित गरेर। कर्मचारी तन्त्रको कमजोरी या त्यहाँ चाहिँ सुधारको आवश्यकता चाहिँ के देख्नुहुन्छ?
त्यो व्यापक सुधार हुन जरुरी छ। कर्मचारी तन्त्रको माइन्डसेटमा पनि परिवर्तन, जस्तो हामीले त्यही भारतमै हेर्ने हो भने त्यहाँको स्थायी सरकार भनेको ब्युरोक्रेसी हो, हेर्नुहोस् है। त्यहाँ पनि ठुल्ठुला नेताहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई डाइरेक्टली चाहिँ तपाईँको चाहिँ हतकडी लगाएर चाहिँ होइन, त्यहाँको प्रशासन, त्यहाँको सुरक्षा निकाय तिनीहरूले जेलमा राखेको परिदृश्यहरू हामीले विगतको चाहिँ उसमा देखेका छौँ होइन। कति पनि तपाईँको सरकार परिवर्तन हुँदा पनि कर्मचारीले डेलिभरीमा सबभन्दा ठुलो कुरो के हो भने पब्लिक डेलिभरी हो, सुशासन हो, गभर्नेन्स हो होइन, इक्वालिटी हो, इन्क्लुजनको कुराहरूमा त्यो महत्त्वपूर्ण रोल चाहिँ के त भन्दा कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीले खेल्नुपर्ने हो। र त्यो ब्युरोक्रेसी पनि हामी कहाँ यति डिटोरेट भइदिएको छ नि, त्यो एसिमुलेसन भन्छौँ क्या, ब्युरोक्रेसी र तपाईँको पोलिटिक्स जुन लिडरसिप हो नि त्यो बिचका कतिपय कुराहरूमा आइसोलेसन हुनुपर्ने, फ्रेगमेन्टेसन हुनुपर्नेमा त्यो फ्रेगमेन्टेसन भएन। उनीहरूको इन्ट्रेस्ट गलत हिसाबले करप्सनमा हुनसक्छ, पोलिसी करप्सनमा हुनसक्छ, अरू विभिन्न किसिमका नराम्रा गतिविधिहरूमा हुनसक्छ। ती कुराहरूमा चाहिँ के एसिमिलेसन थेरिज भन्छौँ हामी, त्यसरी चाहिँ अगाडि बढ्यो नेपालको ब्युरोक्रेसी। त्यस कारणले ब्युरोक्रेसीमा पनि ठुलो रिफर्म हुन जरुरी छ। ब्युरोक्रेसीको माइन्डसेट, एटिट्युडमा अब व्यापक परिवर्तन भएर जान जरुरी छ। हेर्नुहोस्,
यो चाहिँ अलिकति अमुक सुझाव हो होइन। जस्तो हरेक दलका प्रधानमन्त्रीले प्रधानमन्त्री हुँदा त कडा निर्देशन नै दिया हुन्छ, मेरै औँलामा सबै कर्मचारी तन्त्र नाचिरहेका छन्, घुमिरहेका छन्, मैले जे भने त्यही मान्छन् भनेर त्यही अनुसारको चाहिँ गरिरहेका हुन्छन्। जब सत्ताबाट हट्छन् हामीलाई असफल बनाउने त त्यही कर्मचारी तन्त्र छ, हामीले भनेकै मान्दैन भनेर उनीहरू पछि भन्छन् कि मुक्ति उनीहरूलाई मिल्ला नेतृत्वलाई
त्यो मिल्दैन, त्यो मिल्दैन। किनभने हिजो अस्ति मात्रै मैले अहिलेका मन्त्रीजीले भनेको यो के के घुस खाने र खुवाउने सिकाउने त ब्युरोक्रेसी सचिव यिनीहरूले रहेछ नि त, यिनीहरूले हो नि, यिनीहरूले नसिकाए हुन्थ्यो नि भनेर उहाँले एउटा मजाले ठट्टाको हिसाबले अथवा that is reality पनि होला होइन, एउटा सार्वजनिक कार्यक्रममै भनेको सुनियो होइन। त्यसले गर्दा पनि यो के भने ब्युरोक्रेसी भनेको एउटा महत्त्वपूर्ण पक्ष हो। किनभने कतिपय राजनीतिक नेतृत्वहरूले राज्य सञ्चालनका मेकानिजमहरू, त्यसका गभर्नेन्सका पाटोहरू, एडमिनिस्ट्रेसनका पाटाहरू बुझेका हुँदैनन्। किनभने एउटा पोलिटिकल्ली क्याडर बेसमा काम गरेर ऊ एउटा सांसद बन्या हुन्छ अनि मन्त्री बन्या हुन्छ, उसलाई सबै कुराहरू थाहा नहुन सक्छ होइन। अनि त्यो क्रममा चाहिँ त्यहाँका ब्युरोक्रेसीहरूले राज्य सञ्चालन यसरी हो, यसको प्रक्रिया यो हो, यसको नीति यो हो, यसको पद्धति यो हो भन्ने कुराहरू चाहिँ त्यो किसिमको ओरिएन्टेसन उहाँहरूले पनि दिनुपर्ने। तर के त भने उहाँहरूसितै साँठगाँठ भएर विभिन्न किसिमका चाहिँ करप्सनहरू, विभिन्न किसिमका पोलिसीहरू होइन, हामीले अहिले कतिपय विधेयकै पनि हेर्नुभयो अनि तपाईँले हेर्नुभयो होइन, यो कुलिङ पिरियडका कुराहरू, यी कुराहरूमा हेर्नुहोस् त कस्तो नीतिगत चाहिँ करप्सनको इस्युहरू चाहिँ ब्युरोक्रेसी र पोलिटिकल लिडरहरू मिलेर चाहिँ अगाडि बढिरहेको थियो नि त होइन। कतिपय ठुल्ठुला चाहिँ तपाईँको काण्डहरू, ठुला ठुला चाहिँ तपाईँको चाहिँ अख्तियारका इस्युजहरू हेर्नुभयो भने तपाईँले ती कुराहरूमा पनि ब्युरोक्रेसी र पोलिटिकल लिडरहरू अथवा राज्य सञ्चालनमा बसेका नेतृत्वहरू बिचको चाहिँ इन्टिग्रेसनबाट ती कामहरू भएको छ। जति पनि तपाईँले नेपालमा चाहिँ गलत कामहरू भएको छ त्यसमा हेर्नुभयो भने पोलिटिकल लिडर प्लस त्यो ब्युरोक्रेसीको टप लेभलको मान्छे पनि उत्तिकै रेस्पोन्सिबल भएको र कारबाहीमा इक्वल्ली अगाडि बढेको हामीले देखिरहेछौँ भने त्यसले गर्दा यो ब्युरोक्रेसीमा एक किसिमको चाहिँ एउटा व्यापक रिफर्म चाहिँ के हो भने सबभन्दा ठुलो कुरो त एटिट्युड नै हेर्नुहोस्, माइन्डसेट हो कि म त्यो ठाउँमा बसेपछि मैले निरन्तर रूपले डेलिभरी राम्रो गर्नुपर्छ, मैले गलत काम गर्नुहुन्न, मैले चाहिँ सर्भिस डेलिभरी गर्नुपर्छ, मैले यो अनियमित ढङ्गबाट कामहरू गर्नुहुन्न भन्ने किसिमको त्यो माइन्डसेट, त्यो किसिमको एटिट्युड, त्यो किसिमको चाहिँ कल्चरल चेन्जेस हुन जरुरी छ होइन।
कसरी अब त्यसमा कसरी सुधार हुन्छ त अब?
त्यस्ता किसिमका ट्रेनिङहरू हामी कहाँ हेर्ने हो भने त्यस्ता ट्रेनिङहरू पनि थुप्रो भएको हामी देख्छौँ।
त्यो त देश विदेशका
तर अब कहाँबाट बिग्रिएको हुन्छ भन्दाखेरिमा हेर्नुहोस्, अब त्यो सबै नेताहरू गयो भने पनि एकदम राम्रो नेता छ भनेर हामीले चाहिँ आकलन गऱ्यौँ, यसले त काम गर्न सक्छ, यो त युथ हो भन्यो, त्यो भोलि कुनै न कुनै रूपबाट चाहिँ गलत चाहिँ दुरुपयोग भएर कुनै पावरमा जाँदाखेरिमा त्यसले गलत काम गरेको फेरि आइरहेको हुन्छ। त्यो ब्युरोक्रेसीमा पनि हामीले टप टप ब्युरोक्रेट्सको अहिले नाम नलिउँ है, ओहो उहाँ त एकदम राम्रो मान्छे भन्छौँ, विभिन्न किसिमका काण्डमा उहाँहरू नै मुछिएको देखिन्छ होइन। त्यसले गर्दा त्यो माइन्ड सबभन्दा ठुलो के हो भने म अब यो काम गर्दिनँ है, मैले गलत काम गरेको रहेछु भन्ने कुरा चाहिँ परिवर्तन र त्यो किसिमको चेन्जेस हुन, त्यो किसिमको एटिट्युडमा चेन्जेस हुन जरुरी छ।
हजुर माइन्डसेट एटिच्युडमा चेन्ज हुनु पऱ्यो होइन
र अहिलेको यो जेनजी मुभमेन्टले अलिकति केही थ्रेट्स त दिएको छ होइन, एकदम थ्रेट्स त दिएको छ केही डेलिभरीमा।
उनीहरूलाई पनि।
अब हामीले के भने अन the spot कुनै मान्छे अफिसमा जानुहोस् तपाईँ, आजै हुने कामलाई पनि भोलि आउनुहोस् पर्सि आउनुहोस् किन त्यो भन्ने होइन, तुरुन्तै हुने कामलाई तुरुन्तै गर्दैन नि। तपाईँको कहीँ सोर्स फोर्स अथवा केही छैन भने तपाईँले कुनै काम गर्नै सक्नुहुन्थेन यार होइन।
त्यसो
तपाईँलाई कोही चिन्नु भएको छैन, कुनै नेतालाई चिन्नु भएको छैन, कुनै सेटिङ गर्न सक्नु हुँदैन भने तपाईँ जतिसुकै कम्पिटेन्ट हुनुहोस् न, तपाईँले कहीँ राम्रो काम गर्छु म त्यहाँ बसेर अथवा त्यो लिडरसिपमा बसेर कुनै निकायका हुन सक्छन्, सरकारी निकायमा हुनसक्छ, अरू अर्ध सरकारी निकायमा हुनसक्छ, त्यसमा बसेर म काम गर्न सक्छु, मैले चेन्ज गर्न सक्छु भनेर तपाईँ आफ्नो कम्पिटेन्सिसबाट खोज्नुभयो भने तपाईँले कुनै गलत सेटिङ नगरिकन त्यो नेतृत्वसँग हुनसक्छ, केही इन्टरनली ब्युरोक्रेसीसँग हुनसक्छ, नगरिकन तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न। आखिरमा त्यसैको उपज नै हो नि आजको यो मुभमेन्ट त, होइन र?
हजुर निश्चय नै यस्तो देखिनुमा चाहिँ छ नि एउटा राजनीति त प्रमुख एउटा विषय भइहाल्यो होइन। जस्तो हाम्रो शिक्षामा सुधार या सिकाइको अवस्था बिचको सम्बन्धमा पनि तालमेल नमिल्दा पनि यस्ता खालको विद्रोह चाहिँ भइरहेछ कि हाम्रो शिक्षण र सिकाइमा कमजोरी छ कि छैन?
हो, यसमा हामीले सुधार गर्नुपर्छ। हामीले भन्दै गरेका आएको छौँ र अहिले पनि नेपालको उच्च शिक्षामा यो विगत 4-5 वर्षदेखि हेर्नुभयो भने व्यापक परिवर्तनहरू भएको छ। किनभने आज मुभमेन्ट गर्ने त्यो बेरोजगार हामीले गरेको अध्ययनमा पनि हामीले के देखेका थियौँ भने बजारलाई चाहिने जनशक्ति अथवा युथहरू, ती युवाहरू आज जति जेनजीको नामबाट मुभमेन्ट छ, जसरी ती युथहरू त हामीहरूको विद्यार्थी हो, हामीहरूको प्रडक्ट हो नि, होइन? त्यो प्रडक्टलाई हामीले उत्पादनसँग अथवा तिनीहरूलाई सन्तुष्टि हुने हिसाबले एउटा लेभलमा उनीहरूको लिभिङ स्ट्यान्डर्डलाई मिट गर्ने हिसाबले हामीले चाहिँ त्यो किसिमको चाहिँ ग्रेजुएट उत्पादन गर्नुपर्ने एउटा हाम्रो प्रमुख दायित्व हो भने, अर्को कुरा चाहिँ के हो भने विश्वविद्यालय अथवा शिक्षा नीतिको मुख्य उद्देश्य भनेको के हो भने बजारलाई चाहिने युथहरू उत्पादन गरिदिने हो। तर त्यो युथहरूलाई तपाईँको चाहिँ रोजगारी दिने अथवा स्वरोजगारीको चाहिँ माध्यमहरू क्रिएट गर्ने काम चाहिँ राज्यको काम हो कि राज्य यहाँनिर चुकेको छ। हेर्नुहोस्, सरकार कहाँनिर चुकेको छ भने जस्तो वर्षमा तपाईँको चाहिँ 60-70 हजार चाहिँ जेनजी जुन 28 वर्ष उमेरसम्मका चाहिँ युथहरू चाहिँ ग्रेजुएट हुँदै गर्दा यो वर्ष हामीले यति ग्रेजुएट्सहरूलाई यहाँनिर इम्प्लोइमेन्ट दिने अथवा यहाँहरूलाई हामीले स्वरोजगारीसँग जोड्ने, यहाँहरूलाई हामीले चाहिँ आर्थिक क्रियाकलापसँग अथवा श्रमसँग जोड्ने भन्ने प्रक्षेपण चाहिँ तपाईँको कुनै पनि वर्ष चाहिँ हेर्नुभयो भने अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, कुनै पनि वर्ष कुनै पनि राजनीतिक नेतृत्वले अथवा कुनै पनि सरकारमा बसेको व्यक्तित्वले त्यो प्रक्षेपण गरेन, सरकारले प्रक्षेपण गरेन।
त्यो तत्त मन्त्रालयले गर्नुपर्ने हो नि।
हो, गर्नुपर्ने हो नि। हामी मानव संसाधन मन्त्रालय भन्छौँ, जसलाई सामान्य प्रशासन के भन्छ हामी कहाँ, होइन? उसले चाहिँ यो वर्षको लागि हामीले यति लाख युवाहरूलाई हामी रोजगारी यो माध्यमबाट दिन्छौँ भन्ने कुरा चाहिँ तपाईँले हेर्नुहोस् न बजेटमा अथवा सरकारको नीति कार्यक्रममा कहीँ पनि देख्नुहुन्न। त्यो भए पनि कहीँ एब्स्ट्र्याक्ट हुन्छ, त्यसलाई कुन एसओपीबाट कुन टिओआरबाट त्यसलाई इम्प्लिमेन्टेसन गर्ने भन्ने छैन। अनि त्यो भयो भने अनि हामीहरूलाई उच्च शिक्षा प्रदायक संस्थासँग पनि समन्वय गरेर ल हामीलाई इन्जिनियरिङ सेक्टरमा यो यस्तो किसिमको दक्ष स्किल भएको मान्छे चाहियो, नर्सिङमा यस्तो चाहियो, व्यवस्थापन विज्ञ यस्तो चाहियो, बजारको लागि यस्तो चाहियो, सोसियल इस्युमा यस्तो चाहियो भनेपछि त मलाई लाग्छ त्यो विश्वविद्यालय अथवा उच्च शिक्षा प्रदायक संस्थाहरूले त्यो किसिमको करिकुलम निर्माण गर्ने, त्यो किसिमको पेडागोजीहरूको निर्माण गर्ने र त्यसरी नै जाने हो नि। मैले अहिले यहाँलाई चाहिँ के उदाहरण गरेँ भने चाइनामा सिङ्गल 1987मा देङ जियापिङले अमेरिकन राष्ट्रपति जिम्मी कार्टरसँग उसलाई पनि आरोप लगायो होला नि, तर तत्कालीन अर्थोडक्स कम्युनिस्टहरूले अमेरिकासँग मिल्यो, अमेरिकन लबीसँग मिल्यो भनेर उसलाई, मसँग त्यो लिट्रेचर छ, उसलाई पनि आरोप लगायो। तर देश विकासको लागि, देशमा ट्रान्सफर्म गर्नको लागि उसले जिम्मी कार्टरसँग वर्ल्ड ब्याङ्कसँग मिलेर पहिलो केस सेन्टर इस्टाब्लिस गरेर चाइनामा व्यापक एजुकेसनको वेस्टर्न पेडागोजी, वेस्टर्न करिकुलमको चाहिँ व्यापक परिवर्तन गरेपछि चाइनाको तीव्र आर्थिक विकास हेर्नुहोस् त, होइन? एउटा राष्ट्रपतिले भने हामी कहाँ त ठुल्ठुलो पार्टीको चाहिँ मैले नै चिनेका चाहिँ नेताहरूलाई हजुर तपाईँ त शिक्षा मन्त्री भइदिनुहोस् न, कहिलेकाहीँ त राम्रो हुन्छ नि। हेर्नु, शिक्षा भनेको महत्त्वपूर्ण हो, देश विकास चाहिँ गर्नको लागि शिक्षा चाहिन्छ। जुन देशमा शिक्षा बिग्रिन्छ त्यो देशको अर्थव्यवस्था सबै खतम हुन्छ। बस्नुभन्दा कोही पनि ठुलो पार्टीको मान्छेहरू शिक्षा मन्त्री खान नखोज्ने, किनभने त्यहाँ त अब कमिसन भ्रष्टाचार उसको कुराहरू होला नि त, होइन? जहाँ कमिसन बढी आउँछ, जहाँ भ्रष्टाचार गर्न पाइन्छ, जहाँ अरू कुराहरू सेटिङ गर्न पाइन्छ, अनि त्यो मन्त्रालय मात्रै एट्याक गर्ने। अनि तपाईँले शिक्षाको विकास, स्वास्थ्यको विकास गर्न नसकेपछि अनि देशमा चाहिँ त्यसको डाइरेक्ट समस्या के हो भन्दा युथ हो। युथले त अहिले क्विक फास्ट चेन्ज खोजिरहेको छ। हेर्नुहोस्, हामी सहन सक्छौँ, तर अहिलेको युथले तपाईँको हाम्रै परिवारमा हेर्नु न, उनीहरूले त्यति टोलरेट गर्दैन। यो भनेपछि त्यो उनीहरूलाई चाहिन्छ, होइन? त्यस कारणले त्यो कुराहरूमा व्यापक रिफर्म गर्नु जरुरी छ।
तपाईँले अहिले जति भन्नुभयो नि, तत्त मन्त्रालयले हामीलाई यी जनशक्ति चाहियो, यही उत्पादन क्षेत्रमा भयो भने हामी त्यही अनुसारको जनशक्ति उत्पादन र करिकुलम तयार गर्न सक्छौँ भन्ने हुन्थ्यो नि। तपाईँहरूले स्वयंले चाहिँ छ नि जो जो संकायमा हुनुहुन्छ, टियुको, केयुको या जति पनि 1.5 दर्जन बढिरहेका विश्वविद्यालयहरूले, उनीहरूले नै आफ्नो संकाय अन्तर्गत चाहिँ सरकारको तिथि निकायहरूमा हाम्रो चाहिँ उत्पादनसँग रोजगारसँग यी विद्यार्थीहरूलाई यहाँ चाहिँ जोड्न सकिन्छ भनेर तपाईँहरूलाई नै पनि प्रोग्राम लान सकिँदैन? त्यो मन्त्रीलाई नै पर्खिनुपर्छ।
हामीले सुरु गरेका छौँ। हो, यस पर्दैन। अहिले जस्तै तपाईँलाई भनौँ, हामीले जस्तो मेरै सङ्काय अन्तर्गत चाहिँ 29वटा चाहिँ कार्यक्रमहरू छ, 29वटा सब्जेक्ट छ। त्यसमा 12वटा सब्जेक्टलाई हामीले अहिले विश्वविद्यालय अनुदान आयोग, त्रिभुवन विश्वविद्यालय मार्फत अरू विश्वविद्यालयमा पनि यो सुरु भएको छ। एलएमडिपी भन्छौँ, लेबर मार्केट ड्रिभन प्रोग्राम्स, होइन? मैले एउटा कार्यक्रममा चाहिँ ठुलो एउटा राजनीतिक पार्टीको कार्यक्रममा एउटा 10 पेजको कार्यपत्र पनि प्रस्तुत गरेको थिएँ। विश्वविद्यालयलाई तपाईँहरूको युथसँग कसरी जोड्ने, मेरा शैक्षिक कार्यक्रमहरूलाई कसरी जोड्ने। तपाईँलाई एउटा मात्रै इक्जाम्पल हेरौँ, अहिले लिट्रेचर हेर्न सक्नुहुन्छ, इन्डियामा 34 लाख मन्दिरहरू रहेछन्, त्यहाँ टेम्पल इकोनोमी भन्छ, मन्दिर अर्थशास्त्र भन्छ। आज इन्डियाको 4-5वटा मन्दिरको चाहिँ बजेट चाहिँ हाम्रो नेपालको बजेटभन्दा ठुलो छ। त्यतिसम्म फोकस गरिरहेको छ कि भने हामी कहाँ एउटा मात्रै हामीले पशुपतिको व्यवस्थापन गर्न राम्रोसँग सकेका छैनौँ। त्यहाँको चाहिँ इन्कम अथवा त्यहाँको आर्थिक पक्ष तपाईँलाई कहिल्यै थाहा छ, त्यसको आर्थिक पक्ष कसरी, त्यहाँको गभर्नेन्सका कुराहरू होइन, त्यो पशुपतिलाई मात्रै हामीले म्यानेज गऱ्यौँ भने त्यसले त्यो वरिपरिको जिडिपीमा, वरिपरिको त्यहाँका स्थानीयमा कति इकोनोमिक कन्ट्रिब्युसन गर्छ, कति युथहरूमा, कति हाउस होल्डरमा कन्ट्रिब्युसन गर्छ भनेर हामीले त्यो किसिमको मोडलहरू अथवा त्यसरी हामी काम गर्न सक्दैनौँ। त्यस कारणले अब हामीले ती लोकल रिसोर्सेसहरूलाई आइडेन्टिफाइड गरेर हामीले युथहरूलाई नै, यी जुन मुभमेन्ट गर्ने युथहरूलाई अन्टिल एन्ड अनलेस नेपालले जहिलेसम्म एड्रेस गर्न सक्दैन नि, यो मुभमेन्टले अझ ठुलो विकराल लिन सक्छ। यसलाई हामीले फरक ढङ्गबाट एनालिसिस गरेर यो युवाहरूलाई हामीले इमिडिएटली युवाहरूलाई एउटा इकोनोमीसँग, सामाजिक परिवेशसँग, अर्थतन्त्रसँग, स्वरोजगारसँग, रोजगारीसँग, श्रमसँग चाहिँ हामीले जोड्न व्यापक जरुरी छ।
हजुर, धेरै मार्ग प्रशस्त गर्नुभएको छ यहाँले आइडियाहरूको होइन। जाँदा जाँदै अर्को एउटा राजनीतिक प्रश्न चाहिँ, यहाँ एउटा व्यवस्थापन विज्ञ हुनुहुन्छ, ज्ञान र रणनीतिक व्यवस्थापन विषयमा विद्यावारिधि, झन्डै 3 दशकदेखि टियुको प्राध्यापन अघि एउटा व्यवस्थापन विज्ञ भएपछि देशको सङ्घीय सरकार या प्रदेश सरकार या स्थानीय सरकार कसरी चलिरहेको छ त्यो पनि हेरेर नै भएको होला होइन। यो जेन्जीको विद्रोहपछिको अहिलेको यो तरल राजनीति र यो अन्तरिम सरकारले फागुन 21 को जुन निर्वाचन लक्षित बाटोमा अगाडि बढिरहेको छ नि, यो प्रदेशसहित अबको राजनीति अगाडि जान्छ कि प्रदेश खारेज हुन्छ भन्नेमा तपाईँको आकलन के हो?
मेरो व्यक्तिगत विचार त प्रदेश त इमिडिएटली यो अहिलेकै उसले चाहिँ खारेज गरिदिनुपर्छ। अब कति मिल्छ मिल्दैन थाहा छैन, हेर्नुहोस् होइन, कसैले चाहिँ यो एउटा कुरा बोल्यो भन्ला यहाँनिर इमिडिएटली आवश्यकै छैन होइन।
अन्तरिम सरकारले
केही संरचनागत सुधारहरू स्थानीय सरकारहरूले गरेका छन्, त्यो पनि बाटोघाटोको निर्माणमा। अहिले स्थानीय सरकारमा पनि हेर्नुभयो भने कति स्थानीय स्तरका चाहिँ तपाईँका मेयरहरू करप्सन र उसकोमा चाहिँ बाटो निर्माण गर्ने बाटोमा व्यापक भएको छ, परिवर्तन भएको छ, नभएको होइन। डेमोक्रेसी आइसकेपछि केही इन्फ्रास्ट्रक्चरहरूमा परिवर्तन भयो, तर त्यो परिवर्तनको पछाडि पनि हेर्नुभयो भने कमिसनदेखि लिएर सेटिङका कुराहरू व्यापक छन्। प्रदेश सरकारको त आवश्यकता नै छैन नि।
Immediate यो अन्तरिम
immediately then and there, मैले भने नि केही राष्ट्रिय संरचनागत हेर्नुहोस्, कुनै पनि संविधानको आधारबाट क्रान्ति आउँदैन हजुर होइन। क्रान्ति भनेको यसकै संविधानलाई टेकेर जेनजीले चाहिँ आन्दोलन गरे हो, चेन्ज त आयो नि त। त्यस कारणले इमिडिएटली दुई चारवटा कुराहरूमा अहिले संरचनागत हिसाबले चाहिँ इन्टरभेन नगर्ने हो भने यो सरकारले अध्यादेश ल्याएर हुनसक्छ, अरू कुनै वैकल्पिक प्रक्रियाबाट हुनसक्छ। इमिडिएटली इन्टरभेन्सन चाहिँ जरुरी छ चेन्जको लागि। त्यो गरेर यसलाई इमिडिएटली यो प्रदेशको त कामै छैन।
तपाईँले एउटा प्रदेश जस्तै अर्को तत्काल चाहिँ खारेज गर्नुपर्ने चाहिँ केही देख्नुहुन्छ?
त्यसमा धेरै कुराहरू छन्, त्यसलाई अझ पछि विश्लेषण गरौँला होइन, महत्त्वपूर्ण।
पछि गरौँ है, भनेपछि प्रदेशलाई चाहिँ तत्काल भन्नुभएन, तर अन्तरिम सरकारका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश समेत रहनुभएका सुशीला कार्कीले त अरू जे जे गर्नुपर्ने हो फागुन 21 को चुनावपछि बन्ने निर्वाचित सरकारले गर्छ, अहिले हाम्रो म्यान्डेट भनेको मात्रै फगत निर्वाचन भन्नुभएको छ नि।
तर त्यो प्रदेशलाई त तत्काल खारेज गर्नुपर्छ। उहाँहरूले त एकदम माइल्ड हिसाबले चाहिँ प्रस्तुत भइरहनु भएको छ। जुन मुभमेन्टको आउटकम आयो नि मैले देखेको छु होइन, हुन त त्यति एग्रेसिभ पनि हुँदैन। उहाँहरू त संवैधानिक हिसाबले चुनाव हुन्छ, चुनावबाट जसले म्यान्डेट ल्याउँछ अनि संविधान परिवर्तन गर्ने कि अथवा के गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यही चुनावबाट आएको चाहिँ होइन संसदले अथवा त्यो पार्लियामेन्टले चाहिँ अगाडि बढाउँछ भन्नुभएको छ। It's very mild. तर त्योभन्दा अगाडि नै दुई चारवटा कुराहरूमा एकदम स्ट्रङ इन्टरभेन्सन गर्न जरुरी छ। त्यो चाहिँ सरकारी संयन्त्र, सरकारी संरचनामा पनि हो, किनभने चेन्जको लागि त्यो आवश्यकता छ भने अर्को चाहिँ अब त्यो राजनीतिक पार्टीहरूले आफ्नो आन्तरिक चाहिँ पुनर्गठन, आन्तरिक चेन्जमा चाहिँ त्यो साधारण चेन्जले हुँदैन। त्यो भयो भने चाहिँ तपाईँको चुनाव अगाडि बढ्न सक्छ अथवा यो कुराहरू प्रक्रियागत हिसाबले अगाडि बढ्छ। अदरवाइज मैले ठ्याक्कै त्यो दिएको डेटमा नै चुनाव हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि त यो सरकार चुनाव मात्रै जाने, अरू सुधारपट्टि नजाने हो भने त यो भनेपछि त जेन्जीको आन्दोलनलाई त अन्तरिम सरकारले नै तुहाइदिने भयो
होइन भने त यो मुभमेन्टको आउटकम के चुनाव मात्रै गर्ने हो त? होइन नि। यत्रो 75 भन्दा बढी चाहिँ युथहरूले जुन शहीद हुनुभएको छ, यसको आउटकम भनेको चाहिँ चुनाव मात्रै गर्ने हो त?
त्यही दललाई स्थापित गर्नलाई।
होइन नि। त्यही दललाई स्थापित गर्ने, दल चाहिन्छ, तर दलभित्र पनि रिफर्मको चाहिँ इस्युहरू कहाँनिर आइरहेछ त? एक डेढ महिना बिचमा चाहिँ दलमा व्यापक रिफर्म हुनु पर्दैन? दलका युथ लिडरहरू कहाँ हुनुहुन्छ? त्यो युथ लिडरहरूले जसरी अहिले जेनजीले आन्दोलन गरे, दलभित्र अब त्योभन्दा खतरनाक आन्दोलन चाहिँ उहाँहरूले दलभित्र गर्नु पर्यो के।
मैले यही मिडिया मार्फत पनि मैले उहाँहरूलाई के चाहिँ मैले अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अब immediately then and then you need to start, तपाईँहरू सुरु गर्नुहोस्, अदरवाइज योभन्दा ठुलो भयानक हुन्छ, तपाईँहरूले पनि रोक्न सक्नु हुँदैन र तपाईँहरूमाथि पनि अब ठुलो चाहिँ इस्यु आउनेवाला छ। हेर्नुहोस्, यदि तपाईँहरूले हामी युथ हौँ, हामी एकदमै दुखी छौँ भनेर तपाईँहरूले जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यलाई अब तपाईँहरूले कार्यान्वयन गर्नेतिर चाहिँ आउनुहोस्। त्यो कुनै कूटनीतिक हिसाबले अथवा इन्भिजिबल हिसाबले अब त्यो कार्यान्वयन हुँदैन, देखिएर अगाडि बढ्नुहोस्, किनभने जनता तपाईँको साथमा छ, समाज तपाईँको साथमा छ, राष्ट्र तपाईँको साथमा छ।
हस्, महत्त्वपूर्ण सुझाव र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मेरो पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले 2082 वैशाख 23 र 24 गते सडकमा जेनजी विद्रोहको जुन रूप देखियो त्यो भित्रको सार के हो र अबको निकास कहाँ कसरी भन्ने सवालमा आज हामीले एकजना प्रबुद्ध व्यवस्थापन विज्ञ प्राध्यापक डाक्टर महानन्द चालिसेसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ हाल झन्डै 3 दशकदेखि त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापन संकायमा प्राध्यापनरत हुनुहुन्छ र व्यवस्थापन संकायको डिनको भूमिकामा पनि अहिले हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।